आफू राइट छ भने कसैसँग डराउनु जरुरी छैन। हेर्नुहोस्, म चाहिँ किन भन्दा केही गर्छु भनेर आएको हो। मैले चाहिँ किन भन्दा मलाई भोट दिएर होइन पठाउनु भएको हाम्रो चाहिँ पञ्चकीय सदस्यदेखि लिएर बेलायतको 2 लाख एनआरएनको म चित्त दुखाउन चाहन्न।
छातीमा हात राखेर भन्नुहोस् प्रेमजी, आज लन्डन नेपाल न्युजमा यति बेला 100 जना साथीहरूले प्रत्यक्ष हेर्नु भएको छ। तपाईँ कुनै कार्यक्रम गर्दा दुई पैसा कमाम्ला र भनेर लोभले गर्नुहुन्छ कि अथवा यो समाजलाई केही दिनुपर्छ भनेर गर्नुहुन्छ?
28 अक्टोबर 2018मा मैले घाटा भयो भने म बेहोर्छु, फाइदा भयो भने एनआरएनलाई हुन्छ भने कसले कार्यक्रम गर्छ ल भन्नुहोस्। त्यस्तो मान्छेले चाहिँ कहिले कहिले पनि चाहिँ आफ्नो फाइदाको लागि गर्छ।
तर त्यो
किन भन्दाखेरि मैले चाहिँ किन भन्दा म अहिले चाहिँ
अहिलेदेखि प्रेम गाहा मगरले अहिलेदेखि जिउ हजुर भनेर कहीँ लम्पसार पर्दैन,
जिउहरू मलाई त म त पर्ने कुरै छैन, मलाई चाहिँ दिए गर्ने हो, यो भोलिन्टियर संस्था हो।
हटेर होइन डटेर भन्ने एउटा चाहिँ जुन श्लोक पढ्नु भएको थियो प्रेम गाहा मगरले त्यही युज गर्छ भन्नुभयो।
एक्ज्याक्टली। म चाहिँ किन भन्दाखेरि कहिले पनि म चाहिँ कन्ट्रोभर्सीमा पर्ने मान्छे नै होइन। म चाहिँ किन भन्दाखेरि अरूले ओहो मलाई त यसले हेल्प गर्दैन कि मैले यसलाई गाली गरेँ भने होइन, त्यसले गल्ती गरेको छ भने ठोक्ने नै हो कि। तर
तर तपाईँले प्रेमजी अब नेक्स्ट नेतृत्व 21-23 को लागि आफ्नो अध्यक्षको चाहिँ प्लेटफर्म बनाउँदै गर्दा यी सबै कार्यमा सहकार्य भएर जसले जे मनाउँछ मनाउन दिनुहोस् न, के फरक पर्छ तपाईँलाई?
म चाहिँ अरू व्यक्ति जस्तो होइन, मैले चाहिँ ढुङ्गालाई ढुङ्गै भन्छु, ढुङ्गालाई आलु कहिले पनि भन्दैन। ऊ रङ छ भने होइन, जो होस् मैले भनेँ नि।
हजुर, त्यसो भए तपाईँ 19-21 को लागि अध्यक्षको तयारी पनि यही तरिकाले गर्दै जानुहुन्छ र समाजमा प्रेम गाहा मगर खरो व्यक्ति हो, यसले जे देख्छ त्यही गर्छ र जनसमुदायमा विवादित हुँदैन भन्ने विश्वास दिलाउन चाहनुभयो।
मेरो चाहिँ कस्तो भन्नाले म पहिल्यैदेखि नै त्यही हो। मैले चाहिँ जुन चाहिँ प्रतिबद्धता गरेको छु अनि आफ्नो खुबीले सकेसम्म चाहिँ मैले चाहिँ बेलायतवासी 2 लाख नेपालीलाई चाहिँ मैले चाहिँ निराश नगराउने गरेर काम गर्नेछु भन्ने प्रतिबद्धता गर्छु। मैले भनेँ नि, प्रेमबहादुर गाहा मगरको 30 to 40%मा पुरा थिएँ मैले होइन। मैले चाहिँ एकदम मैले 3वटा कार्यक्रम गर्दाखेरि म कति दुःख गरेँ भने मलाई मात्र थाहा छ।
तपाईँ हजुर,
5000 पाउन्ड चाहिँ होइन संस्थालाई होइन घाटा लागेको बेहोरेर त्यसरी कार्यक्रम गर्दैन हेर्नु होइन। मैले चाहिँ the voice of Nepal concert होइन जुन चाहिँ मैले बर्मिङहाम गर्दाखेरि मैले चाहिँ 5000 पाउन्ड चाहिँ घाटा लागेको छ होइन, तर मैले संस्थाको 1 रुपियाँ पनि चलाएको छैन नि त।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। London Nepal न्युजमा म शिव भण्डारी। दर्शकवृन्द, बेलायतबाट सञ्चालित लन्डन नेपाल न्युजको विशेष कार्यक्रममा छौँ। आज हामी गैरआवासीय नेपाली सङ्घका विभिन्न कार्यक्रमहरू बीच हामी प्रत्यक्ष प्रसारणमा कुराकानी गर्न बेलायत स्थित हामीसँग अहिले गैरआवासीय नेपाली सङ्घ एनआरएनए यूकेका उपाध्यक्ष प्रेम गाहा मगरज्यू हुनुहुन्छ। आज हाम्रा अतिथि। विभिन्न कुराहरूमा हामी बहस गर्नेछौँ र गैरआवासीय नेपाली सङ्घ एनआरएनए युकेले मनाउन लागेको 15औं स्थापना दिवस विवादमा तानिएको छ र गैरआवासीय नेपाली सङ्घ एनआरएनए युकेका उपाध्यक्ष प्रेम गाहा मगरले यसलाई आफूले प्रेस वक्तव्य नै जारी गरेर यो गैरआवासीय नेपाली सङ्घमा विभिन्न व्यक्तित्वहरू र कार्यसमिति छँदै गर्दा पनि अन्य तहका व्यक्तिहरूले यसलाई सञ्चालनमा ल्याउन कोसिस गरियो भन्ने खालको पत्रकारहरूलाई प्रेस रिलिज पठाउनु भएको हामीसँग रेकर्ड छ र उहाँ मार्फत आएका यी प्रेस रिलिजहरू धेरै पत्र पत्रिकाहरूमा पनि बेलायतभर छरपष्ट भए। आखिर कुरा के हो त? किन यो विवादमा तानियो? 5 मार्च 2020 को यो गैरआवासीय नेपाली सङ्घको 15औं वार्षिक उत्सव मनाउनका लागि व्यवसायीहरूबाट पैसा समेत उठाइयो भन्ने खालको पत्र पत्रिकामा आएको कुरामाथि हामी बहस गर्नेछौँ। आउँ, आज हामीसँगै हाम्रा अतिथि प्रेम गाहा मगरज्यू, गैरआवासीय नेपाली सङ्घ एनआरएनए युकेका उपाध्यक्ष, गोर्खाजहरूको संयोजक समेत रहनुभएको गाहा मगर आज हामीसँग हुनुहुन्छ स्टुडियोमा। आउनुहोस्, स्वागत गर्नु। प्रेमजी, स्वागत छ लन्डन नेपाल न्युजमा।
नमस्कार शिवजी, धन्यवाद। अनि जति पनि लन्डन नेपाल न्युज हेरेर बस्नुभएका बेलायतवासी 2 लाख आम नेपालीहरू लगायत संसारभरि छरेर बस्नुभएका प्रवासी नेपालीहरूमा मेरो नमस्कार।
गैरआवासीय नेपाली सङ्घको यो छाता सङ्गठन प्रेमजी, विशेष गरेर पछिल्लो समयमा त्यति जति विदेशमा रहने जुन प्रवासीका नेपालीहरूले एउटा छाता सङ्गठनको रूपमा यसलाई लिएका थिए, त्यति चाख लाग्दो र त्यो एउटा व्यक्तिगत रूपमा चासो घट्दै गएको हो भन्नमा तपाईँलाई कस्तो लाग्छ?
यसो बुझ्दाखेरि शिवजी, म नि 17-19 को कार्यकालमा जति पनि तपाईँलाई थाहा छ, गएको सेप्टेम्बर 14मा इलेक्सन भएको थियो।
हजुर।
त्यसको लागि चाहिँ बेलायतवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको बहुमूल्य भोट दिएर मलाई चाहिँ जुन चाहिँ यो मेरो दोस्रो 19-21 को कार्यकालमा काम गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन माग्छु। विशेष गरी शिवजीले भन्न खोज्नुको तपाईँको कुरामा हो, अब तपाईँले देख्नुभयो सेप्टेम्बर 14 को इलेक्सन पछि बेलायतको एनआरएनमा पनि धेरै घटेको चासो जनमानसमा घटेको पाइएको छ। त्यसपछि चाहिँ जुन चाहिँ अक्टोबरमा भयो जुन प्रोग्राम, I mean जुन इलेक्सन ब्याक इन नेपाल केन्द्रको, त्यो पछि पनि अनि जनमानसमा अलिकति एनआरएनप्रति चासो घटेको पाइएको छ।
हजुर। यो गैर आवासीय नेपाली सङ्घ एनआरएनए यूकेको निर्वाचन सम्पन्न भएसँगै त्यसपछि केन्द्र भयो, केन्द्रपछि जब अहिले एनआरएनए युकेमा ठुलो घोटाला भयो भन्ने मिडियामा पढ्न पाइयो नि, यो सही हो?
घोटाला भन्नाले अब कस्तो थियो भने म 17-19 को चाहिँ म पनि एउटा
तपाईँ आफै कार्य समितिको उपाध्यक्षमा हुनुहुन्थ्यो त्यति बेला पनि।
कार्य समितिमा उपाध्यक्ष थिएँ।
हजुर।
अनि प्लस म लगायत हामी चाहिँ 38 जनाको कार्य समिति थियो। त्यसमा चाहिँ कस्तो थियो भन्दाखेरि यो फाइनेन्सियल साइडमा चाहिँ एक्सेप्ट अध्यक्ष बाहेक अरू रेस्ट अफ चाहिँ इन्भल्भ हुने मौका पाइएन।
हजुर।
किन भन्दाखेरि जब हामीले चाहिँ मेम्बरसिपहरू बुझाइयो, हामी 5 जना उपाध्यक्ष क्यान्डिडेट्सहरू थियौँ, अध्यक्ष क्यान्डिडेट्स।
हजुर।
अनि त्यसले गर्दाखेरि हामीमा चाहिँ त्यो अब कार्य समितिमा क्यान्डिडेट भएको कारणले गर्दाखेरि प्रतिबन्ध लगाइयो हामीलाई जानको लागि। त्यसले गर्दाखेरि अब अभियसली अलिकति अब यसमा चाहिँ अलिकति हाम्रो पूर्व अध्यक्ष हाम्रो दाजु योगकुमार फगामीज्यू दाजुले चाहिँ ह्यान्डल गर्नुभएको थियो। उहाँ चाहिँ पहिला आइसिसीको सदस्य उठ्नुभएको थिएन। त्यसले गर्दाखेरि जति पनि खास चाहिँ कार्य समितिले माइनट्समा त्यहाँ दिएको चाहिँ 300 पाउन्ड चाहिँ प्रेसिडेन्टले चलाउन पाउँथ्यो। अनि त्यो बाहेक चाहिँ रेस्ट अफ चाहिँ अब कार्य समितिमा छलफल गरेर गर्नुपर्ने हो। तर चाहिँ 1,11,000 पाउन्ड चाहिँ क्यास ह्यान्डल भयो। अनि प्लस चाहिँ अब धेरै अब त्यत्रो पैसाहरू अब 2,93,000 पाउन्ड धेरै अलिकति अब के भन्छ मिसयुज भएको जस्तो देखिएको कारणले गर्दाखेरि यसलाई चाहिँ छानबिन समिति गठन गर्नुपर्छ भनेर चाहिँ धेरैचोटि दुईवटा मिटिङमा हामीले चाहिँ पहल गरियो। पहल गरेपछि तपाईँको आखिरीमा आएर हाम्रो अहिलेको वर्तमान अध्यक्ष पुनम गुरुङ दिजूले नै के भन्छ यसको नेतृत्व गरेर I mean छानबिन समितिको संयोजक बनेर यसलाई अगाडि बढाउने भन्नुभएको छ। तर अहिलेसम्म चाहिँ छानबिन समिति गठन भएको छैन। अनि किन भन्दाखेरि उहाँसँगै उठेको प्रतिवाद I mean प्रतिपक्ष हाम्रो शेर सुनारजी पनि हुनुहुन्छ अध्यक्षमा उठेको, उहाँहरूले पनि धेरै कुराहरू निकाल्नु भएको छ। मेरो भ्यूमा अब चाहिँ छिट्टै नै यसको बारेमा छानबिन समिति गठन गरेर अनि यो जनतापट्टि यो जति पनि हाम्रो 14,000 पञ्जीकृत सदस्यहरूको अगाडि लगायत आम नेपाली बेलायतवासी 2 लाख नेपालीको अगाडि यो चाहिँ आर्थिक प्रतिवेदन चाहिँ मिडिया थ्रुबाट छिटै दिनुहोस् भन्न माग्दछु म चाहिँ।
विभिन्न समितिहरू गठन गर्न सजिलो छ, तर निर्वाचनमा गरिएको खर्च आय व्यय वास्तविकता देखाउनको लागि गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष योगकुमार फगामी लागि कति गाह्रो भएको अथवा तपाईँको समिति गठन गरेर मात्रै यो समाधान हुन्छ भन्ने मै हामी विश्वास गरेर बस्ने हो कि अथवा तपाईँहरूले केही यसको साधन स्रोत ल्याएर बाहिर पब्लिक 14,000 समथिङ हाम्रा सदस्यहरू मार्फत सार्वजनिक गर्न सक्नुहुन्छ?
मेरो त बारम्बार मिटिङमा चाहिँ मैले क्लियरली के भनेको छु भन्दा यो चाहिँ पब्लिकमा ल्याउनुपर्छ, यो आर्थिक प्रतिवेदन पब्लिकमा दिनुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ दुई किसिमको छानबिन समिति, इन्टरनल र एक्सटर्नल, भित्री र बाहिर छानबिन समिति, जुन चाहिँ हाम्रो बाहिरी एकाउन्टेन्टहरूलाई दिएर यसको चाहिँ अडिट गरेर निकालेर अनि त्यसपछि पब्लिकको अगाडि आइदिनुहोस् भनेर।
हजुर।
किन भन्दाखेरि मैले संयोजक पाएको भए त मैले अहिले होइन यो चाहिँ धेरै छिटो अगाडि बढाइसक्थेँ।
हजुर।
अहिले अध्यक्षले लिनुभएको छ, अध्यक्षले लिएको कारणले गर्दाखेरि उहाँले चाहिँ अब जतिभन्दा छिटो यो चाहिँ आर्थिक प्रतिवेदन चाहिँ अगाडि पब्लिकमा ल्याइदिनुहोस् होइन, मैले त्यो पहल गरिरहेको छु। मैले एभ्री मिटिङमा भनेको छु, मैले त्यतिखेरको फर्स्ट मिटिङमै भनेको कि किन भन्दा यो हेर्नबाट टेक ओभर गर्नुभन्दा पहिला होइन यसको चाहिँ किन भन्दाखेरि जनमानसमा ल्याउनु पऱ्यो नि त होइन।
हजुर हजुर
14,000 भनेको त मैले गर्न सक्ने भनेको कुरा के थियो, मैले त किन भन्दाखेरि मैले गएको जुनको 25 तारिक मैले इमेल गरेको थिएँ यो सदस्यता शुल्कको लागि। ओके, मैले चाहिँ डाटा इन्ट्रीदेखि लिएर अनि 1 पाउन्डमा चाहिँ कार्ड प्रोभाइड गर्छु, जुन चाहिँ मेरो IT engineer भाइहरू थियो होइन, त्यसको चाहिँ इमेललाई चाहिँ इग्नोर गरियो।
हजुर
किन भन्दाखेरि मैले चाहिँ 2-3 पटक चाहिँ रिप्लाई गरेँ, त्यसपछि जुन चाहिँ अध्यक्षले नै इग्नोर गरिदिएपछि मैले चाहिँ 13,629 जना चाहिँ मेम्बरसिप थियो।
हजुर
5,000देखि माथि मेम्बरसिप हुन्छ भने हामीले चाहिँ 1 पाउन्डमा डाटा इन्ट्री पनि फ्री, which is जुन चाहिँ हामीले चाहिँ 13,629मा हुने काम चाहिँ हामीले चाहिँ 30,000 खर्च गरेको त्यसमा होइन। 17,000 पैसा त जोगिन्थ्यो नि त, मैले त गर्ने कोसिस त गरेको थिएँ होइन। मान्छेहरूले भन्छ मलाई चाहिँ किन भन्दाखेरि मैले प्रोग्राम गर्दाखेरि घाटा लाग्यो यताउति भन्छ होइन। मेरो घाटा भनेको के होइन, मेरो चाहिँ मैले गर्नको प्रोग्राम गर्नको उद्देश्य के थियो त होइन।
हजुर हजुर
म चाहिँ charity dinner with boxing show गरेको थिएँ होइन, त्यो युथ र अग्रजहरूको दूरी कम्ती गर्नको लागि होइन।
हजुर
त्यसमा 5,000 पैसा उठेन, 5,000 घाटा लाग्यो। 5,000 घाटा लाग्दाखेरि किन भन्दा उठाउन नसकेर घाटा लाग्यो नि त, त्यो त मेरो दोष होइन नि त, त्यो त ब्रेक इभन भएको थियो होइन।
हो होइन
त्यसको उद्देश्य नै अर्को थियो। जस्तै डिसेबिलिटी एड इभिनिङ गरेँ मैले 1 सेप्टेम्बर 2018मा होइन।
हजुर
तपाईँहरूले हेर्न सक्नुहुन्छ, जनसमुदायमा हेर्न सक्नुहुन्छ, मैले एभ्री आर्थिक प्रतिवेदन मैले प्रोग्राम गरेको which is जुन चाहिँ एक हप्तापछि दिएको छु मैले, किन भन्दाखेरि मैले पोस्ट मिटिङ राखेर दिएछु।
हजुर हजुर
अनि त्यो भएर 1 सेप्टेम्बरमा मैले त्यो डिसेबिलिटी चाहिँ एड इभिनिङ हो। डिसेबिलिटी एड इभिनिङ भनेको चाहिँ कस्तो भन्नाले तपाईँको जति पनि ग्रेट वार वुन्डेड हिरोज 25 जना वारमा परेको भाइ बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ वुन्डेड हिरोजहरू हुनुहुन्थ्यो, अनि प्लस हाम्रो सिभिलियन भाइ बहिनीहरू डिसेबलहरू हुनुहुन्थ्यो, उहाँको लागि चाहिँ जुन चाहिँ यो एउटा जनचेतनाको लागि चाहिँ गरेको प्रोग्राम थियो होइन। अनि अर्को चाहिँ अब एउटा चाहिँ the voice of Nepal concert मैले चाहिँ जुन चाहिँ नेपालको चाहिँ यङ आर्टिस्टहरूलाई चाहिँ इन्टरनेसनल प्लेटफर्म दिनको लागि गरेको थियो, त्यो चाहिँ बर्मिङहाममा थियो।
हजुर
त्यो प्रोग्राम चाहिँ मैले 28 अक्टोबर 2018मा मैले चाहिँ कार्य समितिमा के भनेको थिएँ भन्दाखेरि फाइदा भयो भने म एनआरएनलाई दिन्छु, घाटा भयो भने म बेहोर्छु भनेको थिएँ।
हजुर
त्यो चाहिँ अब एनआरएनसँग त हुने कुरा आएन। 5,000 घाटा लाग्यो त मैले बेहोरेँ, मैले चाहिँ एनआरएनको 1 रुपियाँ पनि चलाएन मैले होइन।
हजुर हजुर
5,000 जति घाटा लागेको थियो मैले चाहिँ त्यो किन भन्दा 34 जना मैले चाहिँ यहाँबाट आर्टिस्टहरू सबै लगेर होटलमा राख्ने 2 दिनदेखि लिएर सबै गर्दाखेरि मैले चाहिँ बर्मियामा जुन चाहिँ प्रोग्राम गरेँ त्यसमा 5,000 घाटा लागेको। मैले चाहिँ 5,000 चाहिँ मैले संस्थाको पैसा एक पेनी पनि छोएको छैन। मैले त्यो घाटा लागेको पैसा चाहिँ मैले चाहिँ नेपाल भोइस अफ नेपाललाई पनि तिर्यो, यतापट्टि मैले चाहिँ किन भन्दाखेरि सबै मिलाएँ मैले त्यो चाहिँ।
17-19 को उपाध्यक्ष हुँदा तपाईँले गरेका आफ्ना कामहरूमा मैले यसरी यसरी गरेँ भनेर पारदर्शिता तपाईँले पत्रकार सम्मेलन गरेर होस् अथवा कार्यक्रम स्थलमै आफ्नो जुन चाहिँ बजेटको सार्वजनिक गर्नुभएको हो।
हजुर, मैले एभ्री टाइम मैले चाहिँ किन भन्दाखेरि तपाईँको
तर कुरा केमै हामी आएर बसेका छौँ, यो कुरा यहाँले क्लियर पार्नुभयो। आदरणीय दर्शकवृन्दहरू, त्यति बेला गैर नेपाली सङ्घ एनआरएनए यूकेको तत्कालीन उपाध्यक्ष रहेका प्रेम गाहामगरले आफू च्यारिटी विभागको संयोजक रहँदै गर्दाका कार्यक्रमहरूमा नाफा घाटा के कति भयो भन्ने कुराहरू उहाँले प्रश्न पारिसक्नुभएको छ। अब प्रेमजी, हामी अर्को फेसमा जान्छौँ कि 17-19 को जुन चाहिँ निर्वाचन भइरहेको स्थलमै योगकुमार फगामी आइसिसीका लागि पनि उम्मेदवार बन्दै पनि गर्ने र निर्वाचनलाई पनि उहाँले चलाउँदै गर्ने र त्यहाँको भएको पैसा पनि उहाँले खर्च गर्दै गर्ने, नगद अथवा जे जसरी भए पनि त्यो पैसा सकिएको भनेर सार्वजनिक पत्र पत्रिकामाहरू आए। अब यसलाई चाहिँ अहिलेको कार्य समितिले छिटोभन्दा छिटो यसको चाहिँ एउटा भनौँ न बाहिर सार्वजनिक गर्न सकिने खालको एउटा प्रतिवेदन ल्याउनु पर्ने मात्रैमा हामी रोकिएका हौँ कि यसलाई कतिसम्म समय लिन सकिन्छ भनेर पनि हामी हेर्दै थियौँ। तर आज संजोग प्रेम गाहामगरज्यूसँग हामी यो विषयमा मात्रै केन्द्रित रहँदैनौँ, मात्रै हामी एनआरएनए यूकेको यो 15औं वार्षिक उत्सव मनाउने विषयमा बढी केन्द्रित रहनेछौँ। प्रेमजी।
हजुर, यसमा चाहिँ कस्तो भन्नाले अब तपाईँको 2-3 पटक चाहिँ हेन्डओभर टेकओभर लिने कुरा भयो। जस्तै अब हेन्डओभर लिने बेलामा बुझ्नै पर्छ भन्ने खालको कुरा। मैले चाहिँ किनभने कुरा के राखेको थिएँ भन्दाखेरि मैले चाहिँ पैसा चाहिँ 26,000 प्लस चाहिँ माइनस छ होइन, यो चाहिँ हेन्डओभर लिने, यो मान्छेहरूलाई तिर्ने कि नतिर्ने, त्यत्रो पैसा चाहिँ कहाँ गयो, त्यसको लागि त अब जनमानसमा चाहियो नि त।
हो।
त्यसले गर्दाखेरि चाहिँ अहिले अब अध्यक्ष वर्तमान अध्यक्षज्यूले नै त्यसको संयोजक गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब कसरी गर्नुहुन्छ यसको डिल होइन, किन भन्दाखेरि हाम्रो भनेको चाहिँ किन भन्दाखेरि जसरी हुन्छ बेलायतको चाहिँ 14,000 पञ्जीकृत सदस्य लगायत बेलायतवासी सबै आम 2 लाख नेपालीको अगाडि चाहिँ आर्थिक प्रतिवेदन चाहिँ पब्लिकको अगाडि दिनु पर्यो भन्ने चाहिँ मेन उद्देश्य हो। अनि त्यो चाहिँ मैले चाहिँ पुस गरिराखेको छु।
यति बेला दर्शकहरूले लन्डन नेपाल न्युज हेरिरहनु भएको छ र गैर आवासीय नेपाली सङ्घ एनआरएनए युके अथवा केन्द्रलाई प्रत्यक्ष रूपमा हामीले धेरै ठाउँबाट देखाएकै हौँ। यसलाई अब कसरी लिने त? यो प्रतिवेदन आउला भनेर आशा गर्ने तपाईँहरूको कार्य समितिको 6 महिना लगभग चाहिँ अब सकिँदैछ होइन? अहिलेसम्म पनि यही आर्थिक प्रतिवेदनमै रोमलिएको त्यत्रो तामझामका साथ आएको एनआरएनए युके महिला नेतृत्वमा आएको यो एउटा नेतृत्वले यही एउटा आर्थिक प्रतिवेदन सार्वजनिक गर्न सकेन, सफल कि असफल?
यसमा म के भन्नुभएको छु भन्दाखेरि अब तपाईँले देख्नु थियो बेलायतको अहिले के भन्छ एनआरएनको प्रेसिडेन्ट भर्खर नेपाल जानुभएको थियो, सायद त्यसले गर्दा पनि हो कि, किन भन्दाखेरि अलिकति पहिले नै उहाँले गरेको भए धेरै सजिलो हुन्थ्यो।
हजुर
किन भन्दाखेरि यो जनमानसमा आउनैपर्छ, किन भन्दा त्यसले गर्दाखेरि अब मैले चाहिँ लिएको डिपार्टमेन्टहरूको कामहरू पनि रोकिरहेको छ होइन। अब भोलि बिहान चाहिँ अब यो आर्थिक प्रतिवेदन बाहिर ननिकालेपछि त सिधै कुरा अब किन भन्दाखेरि यो त अब पछि त केस हाल्छ, केस हालेपछि त एनआरएनमा भएको 6वटा एकाउन्टहरू छ सबै फ्रिज हुन्छ केस हाल्ने बित्तिकै।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ किन भन्दाखेरि म एज अ एक्जिक्युटिभ बोर्डमा भएको नाताले मैले के भन्छ एम्फोसाइज गरेको छु म होइन। त्यो चाहिँ के भन्छ जसले संयोजक लिनुभयो एज अ प्रेसिडेन्टले संयोजक लिनुभएको छ उहाँले चाहिँ यो छिटो छानबिन समिति गठन गरेर यो चाहिँ आर्थिक प्रतिवेदन चाहिँ बाहिर पब्लिक जनमानसमा ल्याइदिनै पर्छ भन्ने मेरो मूल धारणा हो।
भर्खर मात्रै गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेकी अध्यक्ष पुनम गुरुङ नेपाल भ्रमण जानुभएको थियो भनेर यहाँले भन्नुभयो र हामीले उहाँलाई पनि विभिन्न मिडियामा देखेका थियौँ। पक्कै पनि गैर आवासीय नेपाली सङ्घका नागरिकताका विषयका विभिन्न राजनीतिक नेतृत्वका तह व्यक्तिहरूसँग पनि उहाँ भेट्नु भएको कुराहरू सार्वजनिक भइसके सँगै, तर गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेको कार्यवाहक अध्यक्षको नेतृत्व यसलाई दिएर गइयो, उहाँ हुनुहुन्थ्यो भन्ने केही चाहिँ हामीले जानकारी पाइएको थिएन। यहाँले पाउनु भएको थियो कि थिएन अथवा अर्को उपाध्यक्षले पाउनु भएको थियो?
यसमा त म त अब होइन, मैले त किन भन्दाखेरि म सायद दुईचोटि म इलेक्सन लडेको भएर होला मलाई चाहिँ धेरै सङ्घ संस्थाहरूले होइन सिधै कुरा भन्दाखेरि अब पुनम गुरुङलाई जति चिन्छन् मलाई पनि त्यति नै चिन्ने हो, म पनि किन भन्दा अध्यक्षमा उठेको थिएँ पहिला। त्यो कारणले गर्दाखेरि उहाँहरूले सोच्नु भएछ यो नै कार्यवाहक अध्यक्ष होला भनेर मलाई धेरै फोन आयो, इमेलहरू आयो होइन। तर अध्यक्ष चाहिँ ब्याक इन नेपालमा हुनुहुन्थ्यो, मैले चाहिँ होइन भने सिधै कुरा। यो संस्था त सिधै भन्दाखेरि विधान विपरीत चलिरहेको थियो त्यतिखेर। किन भन्दाखेरि यो संस्था अब महासचिव पनि नेपालमा, अध्यक्ष पनि नेपालमा, that means यो त नेतृत्वविहीन संस्था भइरहेको थियो कि गएको 2-3 हप्ता।
कार्यवाहक दिन त्यस्तो गाह्रो के लाग्छ? तपाईँ दुईटा कार्यकाल उपाध्यक्ष, निर्वाचित उपाध्यक्ष भइसक्नु भएको छ।
होइन, मैले चाहिँ मेरो लागि माने, मैले चाहिँ तपाईँलाई चाहिँ भर्खरै सुन्नुहोस्, मैले चाहिँ क्लियरली अध्यक्षलाई के लेखेको छु भन्दाखेरि हाम्रो चाहिँ 38 जनाको चाहिँ एक्जिक्युटिभ बोर्डको वाट्सएप ग्रुप छ।
होइन, मैले तपाईँको लागि मागेको पनि होइन।
मैले चाहिँ कोही छ होला अध्यक्षले छोडेर गएको कार्यवाहक अध्यक्षलाई अथवा चाहिँ कार्यवाहक अध्यक्ष चाहिँ अध्यक्षले चाहिँ चुनेर जानुपर्ने भनेर मैले चाहिँ अध्यक्षलाई चाहिँ मैले ग्रुपमै मैले चाहिँ म्यासेज राखेको थिएँ। तर चाहिँ त्यसको रिप्लाई चाहिँ अहिलेसम्म आएको छैन, उहाँ चाहिँ फर्केर आइसक्नुभयो।
हजुर।
तर चाहिँ 2-3 हप्ता चाहिँ नेतृत्वविहीन भएको हो यो संस्था चाहिँ।
विशेष गरेर यो 15औं वार्षिक उत्सव मार्च 5 मा गरिने भन्ने एक खालको सार्वजनिक गरिएको कुरा विवादमा आएर यसलाई चाहिँ यहाँले पत्रकार सम्मेलन गर्ने नै योजना पनि गर्दै गर्दा प्रेस रिलिज गर्नुभएको छ। वास्तविकता के हो यस विषयमा बताइदिनुहोस् न।
वास्तविकता भन्नाले यो चाहिँ कस्तो भयो भन्दाखेरि अब जुन चाहिँ पहिलेदेखि यो हाम्रो कार्य समितिमा अलिकति किन भन्दाखेरि दोहोरो कुरा भइरहेको छैन, किन भन्दाखेरि दुईतिरकै सुनेर चाहिँ डिसिजन भएको छैन। जस्तै अब तपाईँले देख्नुभयो हामी नेपाल जाँदाखेरि नोमिनेसनहरू पठाउँदाखेरि नेपालमा होइन, जुन चाहिँ त्यसमा पनि अलिकति चित्तबुद्धो भएको थिएन। सिधै भन्दाखेरि मैले चाहिँ इलेक्ट्रोनिक फाइल चाहिँ हामीलाई पनि पठाउनुहोस् महासचिवजी भन्दाखेरि उहाँले चाहिँ होइन पठायो भने लिक हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो हाम्रो उपाध्यक्षहरूलाई नि, नारायण कँडेलजी र मलाई। अनि त्यो गर्दाखेरि अब पछि चाहिँ के भयो भन्दाखेरि अब मिटिङहरू मिल्दै आयो, मिल्दै आउँदाखेरि तपाईँलाई थाहा छ अब आइसिसीमा मनोनित गर्न पठाउँदाखेरि चाहिँ अब एउटा महिला नेतृत्व भएको ठाउँमा दुईजना महिला पनि परेको भए राम्रो हुन्थ्यो। त्यसमा पनि अलिकति सबै मिक्स एन्ड म्याच भयो जस्तो लागेन। त्यो पछि अब कन्टिन्युस अब तपाईँले देख्नुभयो अब बेलायतको एनआरएनको कोपमा तान्दा पनि अलिकति अब एउटै जातीय संस्थाबाट 60% आउनुभएको छ होइन, 5 जना मध्ये 3 जना।
हजुर।
त्यसमा चाहिँ अलिकति मिक्स एन्ड म्याच गरेको भए हुन्थ्यो, किन भन्दाखेरि त्यो चाहिँ अलिकति पुसै गरेर गए जस्तो देखियो है। अनि त्यसपछि अब तपाईँले अब यो आर्थिक घोटालाको कुरा आयो, अनि त्यसपछि अहिले एडभाइजरमा पनि खास चाहिँ अब एडभाइजरमा अब कार्य समितिमा कस्तो भएको थियो भन्दाखेरि कार्य समिति अध्यक्षले रेडी बनाएर ल्याउने अनि त्यसपछि हामी चाहिँ छलफल गरेर गर्ने थियो। खास चाहिँ अब अध्यक्षले चाहिँ अब प्रेस रिलिज पनि गरिदिनु भयो, यतिजना 165 जना राख्यो भनेर होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि अब गएको 19 जनवरीको उसमा के भन्छ यो मिटिङमा, 19 जनवरीको मिटिङमा उहाँले प्रस्ताव ल्याउनु भयो। अब त्यसमा चाहिँ पहिला जस्तो अब सबै विज्ञ थिएन त्यसमा होइन।
हजुर।
अब रामशरणजीले चाहिँ गर्ने भनेपछि ओके भन्यो सबैले होइन, म पनि भनेँ होइन। तर चाहिँ माइनसमा लेख्दाखेरि चाहिँ अब किन भन्दाखेरि माइनसमा अब पहिला हाम्रो पूर्व महासचिव आरके त्रिपाठी हुँदाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि वान बाई वान पढेर सुनाउने अनि त्यसपछि पास भएपछि मात्र लेख्ने हुन्थ्यो। उहाँ चाहिँ पहिला हामीले चाहिँ किन एटेन्डेन्सको सिग्नेचर गऱ्यो अनि त्यसपछि अब माइनसमा अब के के लेखिएको छ पछि लेख्ने हुन्छ अहिलेको चाहिँ।
हजुर।
त्यो गर्दाखेरि म पनि एग्री भएको हो, किन भन्दाखेरि म पनि त्यसमा विज्ञ थिएन होइन, आइसिसीले गर्नु मिल्छ कि मिल्दैन भनेर।
हो। हो।
अनि पछि चाहिँ उहाँले मलाई चाहिँ सदस्यमा नै राख्नुभयो। सदस्यमा राख्दाखेरि म पनि ओके राख्नुहोस् होइन, एउटा चाहिँ संस्थाको लागि हो भने नो प्रब्लम भने मैले। अनि त्यसपछि मैले चाहिँ उहाँलाई चाहिँ होइन कहाँ कहाँ के हुँदैछ, कसरी हुँदैछ, फाइनेन्स कसरी उतापट्टि उठाउँदैछ होइन, त्यो बारेमा मैले भने चाहिँ उहाँ चाहिँ अझ भएको छैन भएको छैन भन्ने खालको चाहिँ मेसेजहरू मलाई यहीँ पठाउनु भएको छ उहाँले। अनि त्यसपछि मैले चाहिँ हेर्दै गएँ, हेर्दै गर्दाखेरि म चाहिँ किन भन्दाखेरि संस्थापकहरूले धेरैले फोन गर्नुभयो मलाई होइन, संस्थापकहरूले धेरैले फोन गर्नुभयो होइन।
हजुर।
अनि त्यसपछि एनआरएन पूर्व आइसिसी सदस्यहरू पनि फोन गर्नुभयो। उहाँले चाहिँ यो एनआरएनको एनसिसीको हो कि आइसिसीको हो, आइसिसीको संयोजक छ, एनसिसीको चाहिँ यो चाहिँ के भन्छ एनिभर्सरी छ होइन। आइसिसीको भन्ने भए त अक्टोबरमा हुन्छ ब्याक इन नेपाल, अनि उमा के भन्छ पशुपतिमा।
हजुर।
अहिलेको चाहिँ भन्ने हो भने एनआरएनको चाहिँ नर्मली चाहिँ बेलायतको चाहिँ 5th of के भन्छ मार्च बेलायतमा हुन्छ, तर चाहिँ संयोजक फेरि आइसिसी भएको कारणले गर्दाखेरि मेरो चाहिँ घोर आपत्ति कसरी आयो भन्दाखेरि मैले चाहिँ होइन आइसिसीको केन्द्रको विधान पनि हेरेँ होइन।
मार्चमा। हजुर।
22.14मा के भनेको छ भन्दाखेरि मनोनित चाहिँ के को लागि गरेको कि होइन, केन्द्रको अध्यक्षले मनोनित सदस्य के को लागि गराएको हो त्यो अनुसारको काम मात्र गर्नु भनेर चाहिँ विधानमा छ है होइन।
हजुर। हजुर।
22.14.2मा कतिमा छ होइन। म चाहिँ कानुनी विज्ञ होइन, यो कानुनी विज्ञको लागि चाहिँ किन भन्दाखेरि हाम्रो उपाध्यक्ष नारायण दत्त कणेल हुनुहुन्छ, उहाँलाई धेरै थाहा छ।
हजुर। हजुर।
मैले
उहाँसँग हामी यस विषयमा पनि सम्पर्क गर्नेछौँ।
चाहिँ किन भन्दाखेरि मैले क्लियरली होइन त्यो भएपछि मैले किन भन्दाखेरि अब मैले त कुमार पन्तलाई लेख्नु पऱ्यो होइन। कुमार पन्त हाम्रो आइसिसीको अध्यक्षलाई लेखेँ, हेमराज जीलाई पनि मैले इमेल गरेँ हाम्रो महासचिव केन्द्रको होइन, अध्यक्षज्यू पुनम दिदीलाई पनि मैले गरेँ होइन।
हजुर।
किन भन्दाखेरि यो चाहिँ अलिकति भएन, किन भन्दाखेरि मैले चाहिँ मनाउनु हुँदैन चाहिँ भनेको छैन यसमा, मैले चाहिँ मनाउने तर चाहिँ के भन्छ एउटा सदस्य नै होस् तर चाहिँ उसले संयोजक गरोस् बेलायतको होइन।
हजुर। तर एनआरएन हो। हजुर। हो।
होइन, अब रामचरणजीलाई होइन त्यस्तो हो भने उहाँलाई बनाउने इच्छा छ, यतापट्टि उहाँ संयोजकै बन्न छ भने होइन अझै छ त मौका। उहाँ चाहिँ पहिला महासचिव गरेको मान्छे, उहाँ महासचिव हुँदाखेरि गर्नुपर्ने यो कार्यक्रम होइन।
हजुर।
अब उहाँलाई रहरै छ भने अब नेक्स्ट टाइम अब 21-23कोमा चुनावमा उठ्ने मै हो, मसँग चुनाव लड्न आउनुहुन्छ, चुनाव जित्नुभयो भने उहाँले गर्नुहुन्छ होइन।
हजुर।
होइन किन भन्दाखेरि म त अब किन भन्दाखेरि मैले किन भन्छु, किन भन्दाखेरि अहिले चाहिँ उहाँले चाहिँ आइसिसीबाट एनसिसीलाई चाहिँ हस्तक्षेप नगरिदिने हो भने उहाँ चाहिँ एउटा चाहिँ होइन महेन्द्र कँडेलको बारेमा कन्ट्रोभर्सीमा पर्नुभएको व्यक्ति हो होइन, त्यो सबैलाई थाहा छ।
हजुर।
त्यसले गर्दाखेरि यो संस्था भनेको सबैलाई समेटेर लानुपर्छ होइन, सबैलाई समेटेर लानुपर्छ। त्यहाँ त्यो कारणले गर्दा यो कन्ट्रोभर्सल नहोस् भनेर चाहिँ मैले चाहिँ किन यसलाई रोक्न कोसिस गरेको होइन। अहिले चाहिँ अब यही 5 तारिक चाहिँ अब उहाँले संयोजक गरेर चाहिँ 30% मात्र मान्छे आउने, 70% आएन भने त होइन एनआरएन त अहिले कतिवटा पाल परिसकेको छ होइन, तपाईँलाई थाहा छैन। किन भन्दाखेरि प्रेम गाहामगरले पनि यति दुःख गरे कि यो संस्थाको लागि होइन।
हजुर।
हामीले चाहिँ मैले चाहिँ किन भन्दाखेरि तपाईँ पनि हुनुहुन्थ्यो यो मिडियामा, अनि बेलायतको जनसमुदायले पनि देखेको छ होइन, 17-19को कार्यकालमा चुनाव नहुँदासम्म चाहिँ 30 to 40%मा चाहिँ हामीले लगिसकेको छ एनआरएनलाई।
हजुर। हो।
तर अहिले ब्याक इन फेरि 10%मा आयो, हेर्नुहोस् 10% आएन, जिरोमै आइसक्यो कि होइन।
हजुर।
अब किन भन्दाखेरि मैले चाहिँ 4 वर्षको लागि चाहिँ मैले चाहिँ जुन चाहिँ सोचेको थिएँ नि त, यो के भन्छ मैले चाहिँ एकचोटि अध्यक्ष लड्छु, भयो हुन्छ नभए हुँदैन, म 4 वर्ष मात्र गर्छु भनेको थिएँ होइन। सम परिस्थितिले होइन मभन्दा एउटा अग्रज दाजु हुँदाखेरि चाहिँ मैले चाहिँ किन भन्दाखेरि अब ठिकै छ नि त, जो आए पनि अध्यक्ष, तर चाहिँ म चाहिँ किन भन्दा 6 वर्षसम्मको प्लान गर्छु भनेर म आएँ होइन। यो संस्थामा बसेर समाजसेवी गर्ने हो कि होइन, जतिखेर नै परेको पालहरू मात्र टाल्ने काम भयो कि यहाँ चाहिँ। त्यसले गर्दाखेरि मैले चाहिँ किन भन्दाखेरि यस्तो विकृतिलाई चाहिँ हटाउनुपर्छ होइन।
यो चाहिँ किन भन्दा हालिमुहाली गर्न दिन हुन्न भनेर चाहिँ म चाहिँ यसलाई चाहिँ रोक्ने कोसिस गरेको मैले।
रोकिन्छ भन्नेमा हामी ढुक्क छौँ अथवा बेलायतको कुनै पनि कुनामा लगेर 10-12 जनालाई अभिनन्दन गरेर अथवा पुरस्कृत गरेर सम्मान गरेर सम्मान पाउँदाखेरि पैसा तिरेर सम्मान लिनेहरूको भिडभाड त्यहाँ लाग्न सक्छ?
यस्तो खासै अब यो रोकेर अब किन भन्दाखेरि हाम्रो बेलायतको एनसिसीको कसैलाई संयोजक दिएर होइन, स्वयं अध्यक्ष आफैले गरेर अदरवाइज अरूले होइन, उपाध्यक्ष छ, सदस्य जसलाई दिए पनि संयोजकले गरेर गर्ने भने रामशरणजी त उहाँ त संस्थापक सदस्य हो, उहाँ त आफै सम्मानित हुने व्यक्ति हो।
हजुर।
किन भन्दाखेरि आफै सम्मानित हुने व्यक्तिले होइन, एउटा आइसिसीको एउटा मनोनित के भन्छ सदस्यले आएर एनसिसीको हस्तक्षेप गरेर उहाँले चाहिँ किन भन्दाखेरि ओके उनीहरूले मलाई राइट दियो भन्दैमा होइन, उहाँले संयोजक गरेको चाहिँ राम्रो देख्दैन होइन। मैले चाहिँ नमनाउने भनेको होइन, मनाउनु पर्छ। धेरै संस्थापकहरू हुनुहुन्छ, धेरै संस्थापकहरू एटेन्ड हुनुहुन्न। मैले हिजो मात्र मैले चाहिँ किन भन्दाखेरि के भन्छ कोषाध्यक्षसँग मैले चाहिँ झन्डै 45 मिनट्स कुरा गरेँ साँझ गर्दाखेरि होइन, मैले चाहिँ अहिले पैसा उठाउने कार्यक्रम भइरहेको छ, कुन एकाउन्ट चलाउनु भएको छ त होइन, हाम्रो चाहिँ के भन्छ एनआरएनको एकाउन्ट चलाउनु भएको छैन भन्दाखेरि कोषाध्यक्षलाई केही पनि थाहा छैन होइन, कोषाध्यक्षलाई भर्खरै फोन गर्न सक्नुहुन्छ है, उहाँले मैले उहाँ केही पनि थाहा छैन भन्नु होइन।
हजुर। हजुर।
होइन उहाँले चाहिँ अब रिलिज गरेको लेटरहरू पाएको छ होइन, उहाँले पर्सनल इमेलहरू दिनुभएको छ होइन।
हजुर।
त्यसले गर्दाखेरि कस्तो भन्नाले अब एउटा उहाँले चाहिँ भन्नुभएको थियो मलाई चाहिँ म सदस्यमा हुँदाखेरि होइन मलाई चाहिँ रिलिज गर्नु होइन, प्रोग्रामको खाका के छ, कसरी गरिँदैछ, को को समितिको छ होइन, यसको फाइनेन्स कति लाग्दाखेरि 5,000 पाउन्ड जति लाग्छ भन्नुभयो होइन। एनसिसीसँग चाहिँ बेलायतको एनसिसीसँग चाहिँ यो छानबिन समितिले चाहिँ होइन आर्थिक प्रतिवेदन नदिएसम्म चाहिँ एक पैसा पनि छैन त्यहाँ होइन।
हजुर।
यो चाहिँ बाहिरै अब संस्थाबाट उठाएर चाहिँ गर्ने हो यो कार्यक्रम होइन। त्यसको म्यानेजमेन्ट कसरी भइरहेको छ, म एउटा सदस्यमा भएपछि त मलाई त थाहा हुनुपर्छ नि त। त्यो थाहा नभएको कारणले गर्दाखेरि मैले चाहिँ त्योबाट इन्कार गरेको, म चाहिँ सदस्यमा बस्दैन होइन।
हजुर।
अनि त्यसपछि मैले चाहिँ जुन चाहिँ अब मैले विधान हेरेँ होइन, यो 22.14.2 चाहिँ के रहेछ भन्दाखेरि आइसिसीको केन्द्रको अध्यक्षले जेको लागि मनोनित गरेको त्यही कामको लागि, मल बोक्न गरेको कि घाँस काट्न गरेको होइन, त्यही काम गर्नु पऱ्यो नि त उहाँले त होइन।
हो।
किन भन्दाखेरि आइसिसीले एनसिसीलाई हस्तक्षेप गर्नु भएन, त्यति मात्र हो मेरो भनाइ यो बारेमा।
अब त्यसो हुँदै गर्दा एनआरएनए युके भित्र जुन कार्य समितिका पदाधिकारीहरू बीच बहुमत भयो र बहुमतले गर्ने यसलाई सघाउने अथवा तपाईँ अल्पमतमा परेर बाहिरबाट ठुलो ठुलो हेर्ने अवस्था आयो भने के गर्न सकिन्छ? यसलाई एनआरएनए युकेले तपाईँलाई जिम्मेवारी नै दिएन अथवा तपाईँ जिम्मेवारी पदमै हुनु भएन, एउटा संस्थाको 15औं वार्षिक उत्सव मनाउने सिलसिलामा त कार्य समितिको सबै साथीहरू अहिले प्रचार प्रसारमा लाग्नुपर्ने होइन, जति पनि स्पोन्सरहरू अथवा जो जसले सम्मान पाउनुहुनेछ उहाँहरूसँग पनि चाहिँ एक खालको छलफल, प्रेस मिट, यति ठुलो कार्यक्रम गर्दा सामान्य एउटा कुनै पनि संस्थाले केही कार्यक्रम गर्न थाल्यो भने पत्रकार सम्मेलन गरेर धेरै चाहिँ कुराहरू बाहिर निस्किन्छ। तर एनआरएनए युकेले अहिले जे जति गरिरहेका छ एउटा सीमित चाहिँ पत्र पत्रिकाहरू मार्फत सार्वजनिक भइसकेपछि आउने केही कुराहरू मात्रै देखिन्छ कि पहिले नै सार्वजनिक गरोस् न यति ठुलो कुरा कि 15औं वार्षिक उत्सव मनाउँदै गर्दा गैर आवासीय नेपाली सङ्घमा 14,000 साथीहरूले जति पनि आफू सदस्य बन्न पैसा तिरेका थिए सबै 14,000 साथीहरूलाई बोलाएर एउटा 15औं वार्षिक उत्सव मनाऊ, न कि तपाईँ सीमित व्यक्तिहरूलाई जसले पैसा दिन्छ र सम्मान खोज्छ त्यस्ता व्यक्तिहरूलाई सम्मान नगरौँ भन्ने चाहिँ आवाज किन उठाउनु भएन?
यो चाहिँ किन भन्दा मैले तपाईँलाई क्लियरली भनेँ नि त, पहिल्यैदेखि यो चाहिँ मिटिङमा कस्तो हुन्छ भन्दाखेरि आर्मी स्टाइलको हुन्छ कि यो चाहिँ। किन भन्दाखेरि अब आउने अब मिटिङमा अब किन भन्दाखेरि दोहोरो कुरा सुन्ने भने मात्रै मजा आउँछ कि कुरा के होइन, घरिघरि बोल्यो भने आफू मात्रै छुच्चो भइन्छ त्यहाँ होइन। किन भन्दा आफू अल्पमतमा परेपछि होइन लेख्ने भनेको नोट अफ डिसेन्ट हो। अब त किन भन्दा उहाँहरूले गरे पनि मैले त किन भन्दाखेरि प्रेस विज्ञप्ति निकालेको छु, म जाने कुरा आएन होइन।
हो। हो।
म चाहिँ किन भन्दाखेरि वान म्यान आर्मी हुन्छु होइन, वान म्यान आर्मी भने मलाई सपोर्ट जतिले गर्नुहुन्छ होइन, मलाई त पब्लिकले, म त यो त भोइस त म त मेरो व्यक्तिगतको लागि आएको होइन नि त, मलाई त तपाईँको 14,000 मेम्बर्सहरू प्रतिनिधि सदस्यहरूले भोट गर्नुपर्छ। म चाहिँ यो 2 लाख नेपालीको भोइस लिएर आएको छु होइन। उहाँको चाहिँ के भन्छ सीमित व्यक्तिको सिन्डिकेटमा होइन त्यो कार्यक्रम गर्नुहुन्छ भने त होइन, त्यसको लागि त किन भन्दाखेरि सबै त समेटिने नि त। त्यो भनेको त एउटा चाहिँ के भन्छ एनआरएन बेलायतको लागि होइन।
यही कारण मैले प्रश्नको सुरुवातमै आज कार्यक्रम सुरु गर्दा यति भनेको थिएँ, जति गैर आवासीय नेपाली सङ्घलाई विश्वबाट हेरेर प्रवासमा बस्ने प्रवासी नेपालीहरूले यसलाई छाता सङ्गठनको रूपमा एउटा संस्थाको रूपमा दौडेका थिए, भागेका थिए, यसको लागि केही रगत पसिना बगाएका थिए, त्यस्ता साथीहरूको मनोबल त गिर्यो नि त।
त्यही गिरेको मलाई चाहिँ किन भन्दाखेरि अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब यहाँ चाहिँ कति मान्छेहरू कन्फ्युज भयो। आइसिसीको एउटा चाहिँ सदस्य संयोजक हुँदाखेरि आइसिसीको रहेछ भन्ने भयो। आइसिसीको मान्छेहरू चाहिँ कति पनि आइसिसीको बारेमा बुझेको होइन, गैर आवासीय नेपाली सङ्घको बारेमा बुझेको मान्छेहरूले चाहिँ होइन यो त अक्टोबरमा हुनुपर्ने होइन, नेपालमा पशुपतिमा मनाइन्छ, किन यो बेलायतमा भयो भनेर होइन। फेरि एनसिसीले चाहिँ बेलायतको एनसिसीले चाहिँ यसलाई संयोजक गरेको भए त 5 मार्च ठिकै हो, मैले यसमा त विरोधै छैन नमान्यो भने, तर चाहिँ किन भन्दाखेरि यसको यस्तो खालको विकृति नल्याउँ यसमा, किन भन्दाखेरि होइन यसलाई पोस्टपोन गरेर हुन्छ, अर्को वर्ष मनाएर हुन्छ होइन, एक वर्ष हामीले गरौँ न त, ल let's celebrate होइन, किन भन्दाखेरि होइन 16 एनिभर्सरी नेक्स्ट इयर भनेर 1 इयर होइन, अनि 2020 हामीले भिजिट नेपाल जस्तो गरौँ न त यसलाई नि, भव्य तरिकाले गर्न सकिन्छ।
छैन। अफकोर्स होइन।
तर यस्तो खालको चाहिँ कन्ट्रोभर्सल हुँदा हुँदै मनाइयो भने न खानेलाई मिठो हुन्छ न दिनेलाई मिठो हुन्छ।
दर्शकवृन्द, प्रेम गाहामगरजी अहिले हामीसँग प्रत्यक्ष कुराकानी गर्नको लागि लन्डन नेपाल न्युजको स्टुडियोमा हुनुहुन्छ र हामी गैर आवासीय नेपाली सङ्घ एनआरएनए यूकेको 15औं वार्षिक उत्सव विवादमा किन तानियो, यही विषयमा केन्द्रित रहेर आजको विशेष टक सो सञ्चालन गरिरहेको छु। म शिव भण्डारी छु। कहाँ कहाँबाट कस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, तपाईँका जिज्ञासाहरू छन् र हामीसँग केही चित्त नबुझेका केही कुराहरू छन् भने पनि हामीसँग प्रत्यक्ष 07805298704 मा तुरुन्तै फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यति बेला गैर आवासीय नेपाली सङ्घ यत्रो लामो समयसँगको यो संस्थालाई एउटा सीमित कार्यक्रम बनाएर संस्थाको 15औं वार्षिक उत्सव मनाउने विषयमा प्रेस रिलिज गरिसँगै सँगै प्रेम गाहामगरज्यूसँग हामी यो छोटो कुराकानी गर्नको लागि र बेलायत स्थित नेपाली समुदायहरूले 14,000 सदस्यहरूको आफ्नो यो आफू संस्थाप्रतिको यो माया मोहलाई नगिरोस्, फेरि अपसेट नहुनुहोला, अथवा यो गर्दा ठिक छ अथवा नगर्दा ठिक छ, तपाईँ आफै यसको निर्णय पनि लिनुहोला भन्न चाहन्छु। प्रेमजी, अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइपुगेका छौँ। विशेष गरेर गोर्खाजहरूको लागि तपाईँलाई गैर आवासीय नेपाली सङ्घ एनआरएनए यूकेले संयोजक बनाएसँगै के के चाहिँ योजनाहरू बनाउनु भएको छ र के गर्दै आउनु भएको छ जब तपाईँ संयोजक हुनुभयो, अथवा यस्तै यस्तै अप्ठ्यारा खुड्किलाहरू पार गर्न नसकेर तपाईँ पनि ठुपुक्क बसेर टुलु टुलु हेरिराख्नु भएको छ?
मैले किन भन्दाखेरि इलेक्सन भयो, इलेक्सन भएपछि म 3-4वटा मिटिङ मिलेँ होइन, एकदमै उत्साह तरिकाले जाने, तर चाहिँ अब किन भन्दाखेरि डिसिजनहरू चाहिँ गर्दाखेरि होइन भन्नाले अब छलफल हुँदाखेरि अलिकति चित्त बुझो खालको नभएको कारणले गर्दाखेरि म चाहिँ अननोनमा परिरहेको थिएँ। अब त्यो पछि मैले त प्लान त गरिरहेको थिएँ, म
6 महिना त तपाईँ धेरै नै चुप्पै रहनुभयो नि।
होइन अब किन भन्दाखेरि तपाईँको कस्तो हुन्छ भन्दाखेरि नयाँ बुहारी भएर काम गर्दाखेरि म त बेलायतवासी जनताहरूले जुन चाहिँ अब मलाई चाहिँ इलेक्टेड गरेर पठाउनु हो नि, म त नामदारको लागि आएको त होइन नि त, कामदार हो नि त म त।
हजुर
काम त कहाँदेखि सुरु गर्ने भन्ने त थाहा हुन्छ नि त।
हजुर
काम त सुरु गर्दाखेरि त मैले त गरिसकेँ त, मैले गोर्खाजको डिपार्टमेन्ट लिने बित्तिकै मैले एनआरएन टक सो होइन, एनआरएन टक सो विथ गोर्खाज, बेलायतमा 7वटा अर्गनाइजेसनहरू छन्, त्यो 7वटा अर्गनाइजेसनको लिडरहरूले होइन सम अलिअलि पैसा नि उठाउनु भएको छ युरोपियन कोर्टको लागि, कहाँ कहाँ के के गर्नको लागि।
हजुर गोर्खाज।
त्यो त किन भन्दाखेरि बेलायतवासी हाम्रो एक्स गोर्खाजहरूलाई त थाहा हुनु पऱ्यो नि त।
हजुर
त्यो कारणले गर्दाखेरि मैले 7वटा अर्गनाइजेसन होइन के भन्छ उहाँहरूलाई चाहिँ लिएर NRN talk show with the Gorkhas है लिएर त्यो प्रोग्राम गर्दैछु म होइन।
हजुर। यसले जनमानसमा कस्तो प्रभाव पार्ला?
यसले कस्तो भन्नाले जति पनि 30%
निराश भएर एनआरएन भयो मलाई चाहिएन भन्नेहरूलाई फर्काउला, फेरि एनआरएनए यूकेको निर्वाचन हुँदै गर्ने एम्पायर हलमा फेरि ती दर्शक श्रोता र मतदाताहरूको भिड लाग्ला?
यस्तो हो, यो चाहिँ किन भन्दाखेरि उहाँहरूले बुझ्नुभएको छ अहिले।
तर चुनावमा तपाईँहरूको एनआरएनको यो ठुलै विशाल खर्च, यसैमा तपाईँले जोडेर भनिदिनु होला, गएको निर्वाचनमा निर्वाचन समितिले र निर्वाचन गर्दा निकै ठुलो खर्च बिहोरेका नेपालीहरूले अब तपाईँहरूका कुरा पत्याउला नि?
किन भन्दाखेरि अब यस्तो छ, किन भन्दाखेरि अब यो चाहिँ एउटा नेपाल गभर्मेन्टले दिएको चाहिँ मान्यता दिएको संस्था हो होइन। तपाईँको भने नि मैले चाहिँ के भन्छ म तमुदी, म मगर सङ्घ, म राई, म लिम्बू होइन, म तामाङ, म शेर्पा कुनैको संस्थाको चाहिँ लिडर गएर म चाहिँ नेपाल सरकारलाई भेट्छु भन्दाखेरि भेट्न पाउँदैन। तर बेलायतको एनआरएनको एउटा मनोनित सदस्य अदरवाइज नर्मल सदस्य गएर ल स्वकीय सचिव म चाहिँ प्रधानमन्त्रीलाई भेट्छु भन्यो भने उसले चाहिँ गएर आफ्नो कुरा राख्न पाउँछ। किनभने त्यो कारणले नेपाल गभर्मेन्टले यसलाई मान्यता दिएको छ होइन।
हजुर हजुर
भोलि बिहान चाहिँ दोहोरो नागरिकताको बारेमा लड्ने, नागरिकता निरन्तरको लागि लड्ने एनआरएन हो, तर यसमा चाहिँ गोर्खाजहरूले छुट्टै इस्यु लिएर जानुभएको छ। उहाँलाई मैले चाहिँ कुनै पनि मैले चाहिँ उहाँहरूलाई चाहिँ मैले कुन तरिकाले सहयोग गर्न सक्छु, जस्तै मैले 13 जना भिसी हुनुहुन्छ गोर्खाजहरूमा, 204 वर्ष स्टोरी बोकेको गोर्खाजमा 13 जना भिसी हुनुहुन्छ।
हजुर हजुर
भिसीमध्ये पहिलो नम्बर भिसी होइन, जुन चाहिँ पहिलो नम्बर एउटा मात्र स्ट्याचु छ गोर्खाजको बेलायतमा, जुन चाहिँ 3 December 1997मा म पनि परेड खेलेको थिएँ, रोयल्स गार्डमा छ अहिले लन्डनमा, अनि क्विन एलिजाबेथ आउनुभएको थियो त्यतिखेर। त्यो भिसी त्यो स्ट्याचु पछि चाहिँ अहिले चाहिँ कुलवीर थापा पहिलो भिसी गोर्खालीको, उहाँको चाहिँ नेपालीको टाउनमा नि ओल्डोसोटमा 2021मा राखिँदैछ है।
हजुर।
त्यसको लागि चाहिँ हजुर हजुर
यसैमा एउटा प्रश्न गरौँ प्रेमजी, यत्रो कुलवीर थापा भिसीको शालिग राख्दा तपाईँहरू गैर आवासीय नेपाली सङ्घको यहाँको एनसिसीले नै त्यसको आयोजक बनिदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने जनगुनासोहरू पनि छ। कतिपय त्यहीँ गोर्खाजहरूकै अनुभवी दाजुहरूले यसलाई अगाडि बढाइरहनु भएको छ। यो पनि त तपाईँहरूले गर्न सक्नु भएन नि खासमा।
यस्तो हो, यसमा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको चाहिँ मेन कुरा कन्सेप्ट हो कि होइन, कसको ब्रेनमा के हुन्छ।
हजुर
अब जस्तै मैले चाहिँ अब युनिक प्रोग्रामहरू ल्याएँ नि त, डिसेबिलिटी चाहिँ एड इभिनिङ होइन, नसोचेको प्रोग्राम हो नि त।
हजुर
जस्तै अब हाम्रो संयोजक अहिले हाम्रो खिम गौचन साहब मेजर, अनि क्याप्टेन गेरी गरी, अनि हाम्रो ओम थापा काउसाजी हुनुहुन्छ होइन संस्थापक, अनि अल्सो हाम्रो शेर सुनारजी हुनुहुन्छ आफै हजुर, अनि हाम्रो टोप्पल्ली हुनुहुन्छ गुल्मी सुल्ला समाजको प्रेसिडेन्ट, अनि प्लस हाम्रो क्याप्टेन टाम डेगाजी हुनुहुन्छ होइन।
हजुर हजुर। उहाँहरूलाई धेरै धन्यवाद छ, उहाँहरू जस्ता वीर गोर्खाली। हजुर टाम टेगाजी हुनुहुन्छ। हजुर
त्यसले गर्दाखेरि अब उहाँहरूले एउटा टिम बनाउनु भयो नि त होइन, किन भन्दाखेरि अरूको माइन्डमा आएन नि त। गोर्खाजको अब एउटा 13वटा भिसीमध्ये पहिलो भिसीको स्ट्याचु अल्डरसोटमा राख्नुपर्छ भनेर त्यो चाहिँ कसैको पनि आएन नि त।
हजुर
उहाँहरूले त्यो टिम बनाएर त्यसको लागि त हामीले त केही दखल छैन नि त। मैले 7वटा अर्गनाइजेसन जुन चाहिँ उहाँले चाहिँ हाम्रो गोर्खाजको राइटको लागि लडिरहनु भएको छ नि त, उहाँहरूलाई फुर्सद छैन कि उहाँले चाहिँ स्ट्याचु राख्ने चाहिँ अहिले, किन भन्दाखेरि उहाँले चाहिँ होइन जसरी हुन्छ गोर्खाजलाई राइट दिने।
हजुर हजुर
दुई किसिमको गोर्खाजहरू छ यहाँ, दुई किसिमको गोर्खाजहरू कस्तो खालको गोर्खाजहरू छ भन्दाखेरि यहाँ चाहिँ होइन, कोही चाहिँ अब हाम्रो ज्ञानराज राईहरू जस्तो होइन, धेरै अब अर्गनाइजेसनको प्रेसिडेन्टहरू उहाँ चाहिँ अब लागि पर्नुभएको छ नि त 7वटा अर्गनाइजेसनको उहाँहरू।
हजुर हजुर हो हो
तर चाहिँ कोही गोर्खा चाहिँ के त उसले पायो भने मैले पाउँछु भन्ने के, केही पनि नगर्ने के, हेल्पै नगर्ने, उसले पायो भने मैले पनि पाउँछु, मैले पाएन भने उसले पनि पाउँदैन, त्यस्तो खालको।
हजुर हो हजुर
त्यो भनेको चाहिँ त्यो गोर्खाजहरूलाई चाहिँ जुन चाहिँ पायो भने उसले भयो भने मैले पाउँछु भन्ने गोर्खा छ नि, त्यस्तो खालको गोर्खाजहरूलाई चाहिँ मेरो काम चाहिँ अल ओभर के तिनीहरूलाई चाहिँ मैले इन्क्लुड गर्ने के त्यसमा के, किन भन्दाखेरि उहाँहरूले त गरिराख्नु भएको छ नि त, उहाँहरूले गरेकोमा चाहिँ मैले चाहिँ किन भन्दाखेरि सहयोग मात्र गर्ने हो मेरो काम।
हजुर
किन भन्दा मैले चाहिँ म गएर म नेतृत्व गर्छु भन्ने होइन कि, उहाँहरूसँग हातेमालो गरेर कसरी हुन्छ, फाइनेन्सियली हुन्छ अदरवाइज अब तपाईँको चाहिँ अब कसरी हुन्छ उहाँहरूलाई चाहिँ, किन भन्दाखेरि अब उहाँहरू चाहिँ आन्दोलन गर्दाखेरि किन भन्दाखेरि एनआरएन थ्रुबाट त किन भन्दाखेरि to the straight to Nepal गभर्मेन्टसँग link-up हुन्छ नि त होइन, तपाईँको बेलायतको गभर्मेन्ट।
हजुर
अहिले चाहिँ तपाईँलाई थाहा छ सत्यगरले जुन चाहिँ आन्दोलन गर्न खोज्नु भएको थियो ब्याक इन नेपालमा, उहाँले स्टप गर्नुभयो। किन भन्दाखेरि अल्टिमेट टाइम अहिले चाहिँ के भन्छ 15 फेब्रुअरीसम्म थियो, अहिले 14 मार्चसम्म दिनुभएको छ उहाँहरूले होइन।
हजुर हजुर
14 मार्चसम्ममा ब्रिटिस गभर्मेन्टले चाहिँ केही गरेन भने उहाँहरूले चाहिँ लेटर बुझाइसक्नुभयो, सबै गरिसक्नुभयो होइन।
हजुर
अब उहाँहरूले चाहिँ फर्दर स्टेप भनेको चाहिँ अबको 2-3 महिनाभित्रमा चाहिँ अर्को चाल हुन्छ। उहाँले चाहिँ के के अब उहाँहरूले गर्ने चाहिँ आन्दोलनहरूको बारेमा स्थगित गर्नुभएको छ अहिले, किन भन्दाखेरि ब्रिटिस सरकारले उहाँलाई आश्वासन दिइसकेको छ। त्यो कारणले गर्दाखेरि मेरो काम भनेको किन भन्दाखेरि उहाँहरूले चाहिँ के क्षति गर्नुभएको छ अहिलेसम्म उहाँहरूलाई लिएर होइन, यहाँको चाहिँ गोर्खाजहरूको अगाडि अनि के भन्छ उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ के इम्प्रुभ गर्नुभएको छ त, कहाँसम्म पुग्नुभएको छ भन्ने चाहिँ त्यसले गर्दाखेरि मैले चाहिँ उहाँहरूलाई चाहिँ किन भन्दाखेरि NRN talk show with the Gorkhas राख्दैछु।
के गर्न बाँकी छ? राख्ने एउटा तपाईँको टक सो मात्रैले गोर्खाजका बाबा आमाको जति पनि बेलायतमा आएर होइन, 30 वर्ष, 15 वर्ष, 20 वर्ष सेवा गरेका गोर्खाजहरूलाई कस्तो दुःख छ अथवा उहाँहरू खुसी हुनुहुन्छ अथवा दुखी हुनुहुन्छ, एक खालको सामूहिक भेला राखेर उहाँहरूका दुःख सुखका कुराहरू लिने जस्तो कार्यक्रम तपाईँले सोच्नु भएको छ कि?
मैले त्यो सोचिसकेको छु, किन भन्दाखेरि म चाहिँ धेरै अर्गनाइजेसनहरू र गोर्खाजको, एक्स गोर्खाजको, अब स्पेसली यो ओल्डरीहरूको अर्गनाइजेसनहरूमा चाहिँ म अब जाँदैछु।
हजुर।
किन भन्दाखेरि मैले चाहिँ उहाँहरूलाई, तपाईँहरूलाई थाहा छ, मैले चाहिँ अब हाम्रो के भन्छ, हाम्रो उड्डयन मन्त्री योगेश भट्टराई आउँदाखेरि नि मैले उहाँलाई राखेको।
हजुर।
हाम्रो बाबा आमाहरूको चाहिँ जुन चाहिँ ल्याङ्ग्वेज ब्यारियरले गर्दाखेरि ब्याक इन नेपाल जाँदा के भन्छ प्लेनमा जाँदाखेरि ल्याङ्ग्वेज ब्यारियर भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ सहयोग सजिलोको लागि आरएनएसी चाहिँ यहाँबाट डाइरेक्ट फ्लाइट गरिदिनु पहिलाको जस्तो, जुन चाहिँ म जाने दिनमा नै यस्तो भएको थियो बेलायतमा आरएनएसी आउनको लागि। पहिला ग्याटविकबाट फ्राङ्कफुर्ट, फ्राङ्कफुर्टबाट नेपाल, नेपाल टु फ्राङ्कफुर्ट अनि ग्याटविक आउँथ्यो होइन।
हजुर। हो।
त्योमा चाहिँ नेपाली एयरवेज हुन्थ्यो, सजिलो हुन्थ्यो बाबा आमाहरू जान होइन।
हजुर।
त्यसको लागि पहल भइरहेको छ। अनि अब अर्को चाहिँ मैले यहाँ चाहिँ बाबा आमाहरूलाई गर्ने भनेको चाहिँ जुन चाहिँ हाम्रो गोर्खाजको इस्यु बाहेक छुट्टै, किन भन्दाखेरि म पनि लन्डनमा बस्छु होइन। अहिले साजिद खान भएको ठाउँमा रोसेला खान चाहिँ मेरो एमपी हो। उसलाई चाहिँ मैले किन भन्दाखेरि मैले मेरो साइडबाट गर्ने गरेको छु। जुन चाहिँ यो बाबा आमाको चाहिँ 30 दिनको छुट्टी छ, त्यसलाई चाहिँ होइन एटलिस्ट 3 महिना हुनुपर्छ भनेर मैले चाहिँ के भन्छ पार्लियामेन्टमा कुरा राख्नु भनेर सदनमा कुरा राख्न लागि चाहिँ मैले चाहिँ मेरो बरोबाट गरेको छु।
हजुर। हजुर।
यताबाट चाहिँ अब काउन्सिलर हाम्रो भाइ परवेश भाइ हुनुहुन्छ, उहाँहरूदेखि लिएर ओम थापा काउसाहरूदेखि लिएर हाम्रो चाहिँ यो डेभिड क्लिफोर्ड रसमोर बरोको काउन्सिलरसँग नि कुरा भइसकेको छ।
प्रवेश केसीजी। हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा फेसिलिटी। अनि अर्को चाहिँ अहिले मैले नयाँ कन्सेप्ट के लिएको छु भन्दाखेरि जति पनि हाम्रो यो मदत समूह, आमा समूह भन्ने यो आसपोर्टमा हुने यो ठुल्ठुलो अर्गनाइजेसनहरू छ गोर्खाजहरूको, स्पेसली उहाँहरूको बच्चाहरू चाहिँ नेपालमा छ।
हजुर। हजुर।
उहाँहरूको बच्चाहरू कस्तो भयो, न ब्रिटिस भइदियो न नेपाली भइदियो, अलमोस्ट होइन ओभर 30को हुनुहुन्छ प्रायः जसो। यहाँ आएर ल्याङ्ग्वेज ब्यारियर भइसक्यो, काम छैन यताउति, उहाँलाई ल्याउन दुःख छ, आइडिया छैन। त्यसको लागि चाहिँ म एभ्री अर्गनाइजेसनहरूमा गएर उहाँहरूको समस्या बुझेर, किन भन्दाखेरि अहिलेको सत्याग्रह प्लस चाहिँ हाम्रो राजु थापा, सोलिसिटर राजु थापा, उहाँ र मेरो मित्रता चाहिँ झन्डै 98देखि हो होइन, अलमोस्ट 22 वर्ष भइसक्यो।
हजुर। हजुर।
उहाँसँग म चाहिँ के भन्छ उहाँले भन्नुभएको छ होइन, जति पनि कानुनी परामर्शमा उहाँले चाहिँ मलाई भन्नुभएको छ कि होइन जति पनि उहाँले चाहिँ दुःख पाएको गोर्खाजहरू हुनुहुन्छ, उहाँहरूको छोराछोरी आउनुभएको छैन, उहाँहरूको चाहिँ फ्यामिली अपार्टमेन्ट भएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ होइन फ्यामिली चाहिँ छुटेको छ भनेर ल्याउनको लागि चाहिँ हामी अगाडि बढौँ भन्नुभएको छ।
कानुनी परामर्श। हजुर। हजुर।
त्यसले गर्दाखेरि म चाहिँ एभ्री सिङ्गल बरोको चाहिँ के भन्छ एक्स गोर्खाजको कमिटीमा गएर उहाँहरूको चाहिँ चिल्ड्रेनहरूलाई यहाँ कसरी ल्याउने अनि उहाँहरूको चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ कसरी स्पोन्सर गर्ने त्यो बारेमा चाहिँ म अगाडि बढ्दैछु।
हजुर।
त्यसको लागि चाहिँ म भोलि नै एउटा मद्दत समूह ब्याक इन अर्लोसोटमा हुने, नर्थ टाउनमा हुने, त्यहाँ चाहिँ हाम्रो एक्स गोर्खाजको बुढाबुढीहरू आमा बुवाहरूलाई चाहिँ भेट्न जाँदैछु।
हजुर।
यसको बारेमा म चाहिँ भोलि चाहिँ डेभिड क्लिफटन पनि आउँछ भन्ने सुनेको थिएँ सायद, अनि एनआरएनको अध्यक्ष पनि जानुहुन्छ।
हजुर।
म त्यहाँ गएर चाहिँ यो कुरा डेफिनेटली राखिन्छु।
राख्नुहुन्छ। अब प्रेमजी, हामी गोर्खाजका विषयमा पनि प्रत्यक्ष कुराकानी नै गऱ्यौँ होइन।
हजुर,
विशेष गरेर गैर आवासीय नेपाली सङ्घ एनआरएनए यूकेको निर्वाचनमा भएको खर्चको विषयमा पनि हामी छोटै भए पनि केही अपडेट गर्ने प्रयास गऱ्यौँ। त्यस्तै गरेर 15औँ वार्षिक उत्सव मनाउन लागि एनआरएनए यूकेको यो महत्त्वपूर्ण दिनलाई कसरी सम्झिने भनेर सबैले आफआफ्नो तर्कहरू सोचिराख्नु भएको होला। तर प्रेमजीले यसलाई चाहिँ अझ विधिवत रूपमा व्यापक तरिकाले पत्रकार सम्मेलन गरेरै यसको कार्ययोजना अथवा यो कार्यक्रमलाई सार्वजनिक गर्न पाएको भए धेरैको मन खुसी हुन्थ्यो भन्ने विषयमा कुराकानी गरौँ। अब यहाँलाई मैले सोध्नै बिर्सेको र गैर आवासीय नेपाली सङ्घमा यहाँलाई दुई दुई पटक निर्वाचनमा निर्वाचित बनाएर यहाँको एनआरएनको एक खालको तपाईँलाई लिडरको रूपमा परिचित हुनुहुन्छ जनसमुदायबीच, उहाँहरूलाई विशेष गरेर यति बेला प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई युट्युब मार्फत अथवा लन्डन नेपाल न्युजको फेसबुक मार्फत हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म त कस्तो खालको लिडर भने अब शिवजी होइन, म सिधै कुरा म चाहिँ किन भन्दाखेरि लपन छपन छैन मेरो होइन, नडराउनु नबिराउनु भन्छ होइन।
हजुर सर।
तपाईँको गल्ती गर्छ भने मैले भनेको अब सद्दाम हुसेन हेर्नुहोस् होइन, उसको छोरा उदय विजय थियो नि त, अब ऊ चाहिँ इराकको एउटा प्रेसिडेन्ट, कसरी के गर्नु पऱ्यो, गदाफी हेर्नु होइन।
हजुर।
मैले भन्न खोजेको के भन्दाखेरि, किन भन्दाखेरि आफू राइट छ भने कसैसँग डराउनु जरुरी छैन। हेर्नुहोस्, म चाहिँ किन भन्दा केही गर्छु भनेर आएको हो। मैले चाहिँ किन भन्दा मलाई भोट दिएर होइन पठाउनु भएको हाम्रो चाहिँ पञ्चकीय सदस्यदेखि लिएर बेलायतको 2 लाख एनआरएनको म चित्त दुखाउन चाहन्न। मैले किन भन्दाखेरि मलाई चाहिँ उहाँहरूले चाहिँ नामदार हो त भनेर पठाउनु भएको होइन, म चाहिँ एउटा चाहिँ उहाँहरूको कामदार हो होइन। मैले चाहिँ केही गर्छु, तपाईँहरूले मलाई भोट हाल्नुहोस् भनेर हाल्नुभएको हो होइन। उहाँहरूले चाहिँ मलाई चाहिँ किन भन्दाखेरि यही अब अहिले हेरेको न्युजबाटै मलाई भन्दा चाहिँ किन कमेन्टमा लेख्न सक्नुहुन्छ होइन, मैले रङ गरेको छ भने मलाई रङ गऱ्यो भन्नुहोस्। तर चाहिँ मैले चाहिँ अहिलेसम्म किन भन्दाखेरि मैले चाहिँ जे सक्छु होइन, जे दिन आएको छु, मैले भने नि गएको 17-19मा मैले चाहिँ हप्तामा 4 दिन भनेर आएको थिएँ होइन, मैले दिएकै छु। अनि अहिले आएर मैले चाहिँ किन भन्दाखेरि मैले बिचमा चाहिँ के भयो भन्दाखेरि दुईवटा प्यानल भएको कारणले गर्दाखेरि सिधै कुरा मर्ज हुन टाइम लाग्छ। मर्ज हुँदाखेरि चाहिँ होइन के कसरी हुन्छ, अगाडि बढ्न त सँगै पऱ्यो होइन, जसरी हुन्छ होइन। मैले त क्लियरली भनेको थिएँ। किन भन्दाखेरि मैले हाम्रो 17 के भन्छ सेप्टेम्बर 14को चुनावपछि चाहिँ हाम्रो पहिलो जुन चाहिँ शपथ खाने दिनमै भनेको थिएँ।
हजुर।
किन भन्दाखेरि अब इलेक्टेड भएर आएपछि जस्तो सासु परे पनि काम गर्नुपर्छ, एज अ बुहारी हो नि त आएको त्यहाँ त्यो भनेर।
हो।
त्यसले गर्दाखेरि किन भन्दाखेरि जति पनि बेलायतको जनमानसमा मैले चाहिँ जुन चाहिँ प्रतिबद्धता गरेको छु अनि आफ्नो खुबीले सकेसम्म चाहिँ मैले चाहिँ बेलायतवासी 2 लाख नेपालीलाई चाहिँ मैले चाहिँ निराश नगराउने गरेर काम गर्नेछु भन्ने प्रतिबद्धता गर्छु।
त्यो तपाईँले प्रतिबद्धता गर्दै गर्दा त्यो तपाईँको व्यक्तिगत प्रतिबद्धताले बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनी बिच तपाईँको आफ्नो पर्सनल सम्पर्कमा जति पनि साथीहरू रहनुहुन्छ र तपाईँसँग मिलेर काम गर्नुहुन्छ उहाँहरूको लागि त राम्रै भयो, तर बेलायतको एनआरएनमा छवि अलिकति खस्किएको हो कि भनेर केही भन्नेहरूलाई चाहिँ तपाईँको भनाइ के रहन्छ?
अब खस्किन त अब कसरी खस्किन्थ्यो भन्दाखेरि अब यो बेलायतमा जुन चाहिँ विकृति आयो नि त, यो हालिमुहाली गर्ने होइन, किन भन्दाखेरि अब मेरो गरेको 12 टका भने, किन भन्दाखेरि जे जसो भयो भने मैले चाहिँ मिलेर जाउँ होइन, यो चाइनिज संस्था हो हेर्नुहोस् होइन, यो चाइनिज संस्था हो।
हजुर। हाली मुहाली कार्य समिति भित्रैबाट मात्रै नभएर बाहिरबाट चलखेल भयो भन्नुभएको हो यहाँले।
मैले भन्न खोजेको त किन भन्दाखेरि मलाई चाहिँ यस्तो हेर्नुहोस्, मलाई चाहिँ अरूको काँधमा राखेर बन्दुक पड्काउने मान्छे चाहिँ त्यो कहिले पनि उँभो लाग्दैन क्या।
प्रेमगा मगरले
प्रेमले गामा त्यो होइन फेरि होइन, त्यो बन्दुक पड्काउने त्यो काँध थाप्ने मान्छेहरू छ नि, त्यो मान्छेहरूलाई थाहा छैन कि काँधमा बोकेर हिँडेको कुकुरले कहिले पनि शिकार गर्दैन फेरि।
यस्ता
त्यो पनि त्योहरूले विचार गर्नुपर्छ कि।
हजुर
किन भन्दाखेरि यहाँ दुई चारजना छ फेरि त्यो दुलोभित्रबाट मुर्गी राख्ने के हुन्छ नि, जिस्काइराख्ने के, ओपनले आइँदैन बाबा होइन।
हजुर हो।
हामी त किन भन्दाखेरि ओपन होइन, एकजनाको लागि त एकजना बनाएको छ नि त होइन र, किन डराउनु पर्यो? सँगै बस्ने हो, कुरा गर्ने हो, खाने हो होइन, होइन प्लान अनुसार जाने हो।
कार्यक्रम सार्वजनिक गरेर जनसमुदायहरूको बीचबाट ताली पिटेर ल्याउने कार्यक्रमहरू मध्येको कार्यक्रम यो त एउटा संस्थाको 15औं वार्षिक उत्सव मनाउने जस्ता कुरा सबैको एउटा इच्छा हुन्छ। त्यो कार्यक्रममा नेपालका प्रधानमन्त्रीले पनि भर्खर नेपालकै नक्सा भएको केक काटे जस्तै यहाँ पनि त्यही केही फरक खालको गर्न सकिन्थ्यो होला नि।
सकिन्थ्यो यो, किन भन्दाखेरि सकिन्थ्यो, सरसल्लाह राम्रो तरिकाले गएर गरेको भए। किन भन्दाखेरि अब सिधै भन्दाखेरि एकैचोटि प्रस्ताव आएको हो अध्यक्षबाट होइन, अध्यक्षको सितिमिति कुरा काट्न सकिन्न सिधै कुरा। अहिलेसम्म गएको मिटिङहरूमा जुन चाहिँ तरिकाले अध्यक्ष प्रस्तुत हुनुहुन्छ होइन, छलफल हुन्छ, तर चाहिँ सितिमिति अहिलेसम्म चाहिँ किन भन्दाखेरि उहाँ चाहिँ let down हुनुभएको छैन। उहाँले लिएको प्रस्तावमा कहिले पनि चाहिँ कुरा काटेर एगेन्स्टमा गए पनि, तर चाहिँ उहाँले लिएको प्रस्तावमा त्यो चाहिँ के भन्छ उहाँ डिसएग्री चाहिँ धेरै भएको छैन।
हजुर
किनभने उहाँले लिएको प्रस्तावमा चाहिँ एग्री नै हुनुपर्छ कि। त्यसले गर्दाखेरि योपालि पनि त्यस्तै नै भएको हो। र स्पेसल्ली मैले चाहिँ तपाईँलाई भनिसकेँ, मैले एनआरएन बेलायतबाट गोर्खासहरूको डिपार्टमेन्ट लिएको छु।
हजुर
गोर्खासहरूको डिपार्टमेन्ट लियो भनेमा मैले गोर्खासहरू मात्र होइन, मैले आम 2 लाख नेपालीलाई नै सेम व्यवहार गर्नेछु अनि सेम तरिकाले नै सहयोग गर्नेछु। अनि स्पेसली अहिले गोर्खासहरूको डिपार्टमेन्टमा मैले एनआरएन टक सो भनिहालेँ। अनि अर्को चाहिँ म कुलवीर थापा द पहिलो भिसी 13 जना मध्ये कुलवीर थापा सहयोगार्थ साँझ म नेक्स्ट इयरको अर्ली गर्दैछु त्यो प्रोग्राम, अनि डेट एन्ड टाइम चाहिँ म ल्याउँदैछु।
हजुर
अनि त्यसको लागि चाहिँ अहिले कुल लागत कुलवीर थापाज्यूको
हजुर
स्ट्याचु बनाउनको लागि चाहिँ कुल लागत 1,25,000 पाउन्ड लाग्ने भएको कारणले गर्दाखेरि मैले एभ्री ठाउँ मैले जाने बुझेकोसम्म चाहिँ आफ्नो आफ्नो इन्टेकहरूबाट पहल गरिदिनुहोस् र 1001 पाउन्डभन्दा माथि दिनुभयो भने हजुरहरूको चाहिँ त्यो शिलामा नाम लेखिनेछ। त्यसले गर्दाखेरि हजुरहरूले पहल गरिदिनुहोस् आफ्नो इन्टेकबाट। अनि प्लस जति पनि अनसर्भिस पर्सनलहरू हुनुहुन्छ, जति पनि अब हाम्रो अनसर्भिस कर्नेल साहबहरू, लेफ्टिनेन्ट कर्नेल याम राणा, लेफ्टिनेन्ट कर्नेल टोलकाम्सा दाजु, अनि लेफ्टिनेन्ट कर्नेल देवेन्द्र आली साहबदेखि लिएर धेरै गोर्खा मेजर साहबहरू हुनुहुन्छ। अनसर्भिस पर्सनलहरूले जसरी हुन्छ एटलिस्ट सोल्जरहरूबाट 1 पाउन्ड भए पनि कन्ट्रिब्युट गरेर हजुरहरूले चाहिँ अलिकति पहल गरिदिनु भयो भने 1,25,000 पाउन्ड उठ्नको लागि चाहिँ कुनै दुविधा हुने छैन। किन भन्दाखेरि यो हाम्रो चाहिँ एउटा अस्तित्व हो, यो जोगाउनुपर्छ। अनि स्पेसली यो नेपालीहरूको टाउन अर्लोसोटमा राखिँदैछ 2021मा। त्यसको लागि चाहिँ मैले मेरो नम्बरीहरूबाट चाहिँ हाम्रो 1000 पाउन्ड उठाउने चाहिँ सुरुवात भइसकेको छ। अनि अल्सो म एनआरएन थ्रुबाट मेरै कोअर्डिनेटरमा 1000 पाउन्ड उठ्दैछ। मैले चाहिँ मेरो क्लबमा चाहिँ डोनेसन बक्सहरू चाहिँ रेडी गरिसकेको छु। अब त्योमाबाट आउने चाहिँ कलेक्सन फन्डहरू चाहिँ म हाम्रो यो स्ट्याचु बनाउनेको अर्गनाइजर दाजुहरू, स्पेसली चाहिँ हाम्रो टोपल्ली दाजु र हाम्रो टामढेगा दाजुलाई चाहिँ ह्यान्डओभर गर्दैछु। त्यो अर्गनाइजेसनको चाहिँ अहिले कोषाध्यक्ष र सहकोषाध्यक्ष हुनुहुन्छ। म त अर्को पालि त म त किन भन्दाखेरि 10 भोट आए पनि उठ्नुपर्छ, मेरो जाने ठाउँ कोही पनि छैन होइन। म दुईचोटि उपाध्यक्ष भइसकेँ, विधानले दिँदैन अथवा उपाध्यक्ष हुनु लागि होइन। म आइसिसीतिर जाने कुरा आएन, दुईचोटि उपाध्यक्ष गरिसकेको मान्छे। त्यसले गर्दाखेरि मलाई सबैले मिलाएर लानको लागि नै यो गरेको मैले। किन भन्दाखेरि मैले चाहिँ किन भन्दा म अहिले चाहिँ
अहिलेदेखि प्रेम गामगरले अहिलेदेखि ज्यू हजुर भनेर कहीँ लम्पसार पर्दैन,
ज्यूहरू मलाई त म त पर्ने कुरै छैन, मलाई चाहिँ दे गर्ने हो, यो भोलिन्टियर संस्था हो।
हटेर होइन डटेर भन्ने एउटा चाहिँ जुन श्लोक पढ्नु भएको थियो प्रेम गामगरले त्यही युज गर्छ भन्नुभयो।
एक्ज्याक्टली। म चाहिँ किन भन्दाखेरि कहिले पनि म चाहिँ कन्ट्रोभर्सीमा पर्ने मान्छे नै होइन। म चाहिँ किन भन्दाखेरि अरूले ओहो मलाई त यसले हेल्प गर्दैन कि मैले यसलाई गाली गरेँ भने होइन, त्यसले गल्ती गरेछ भने ठोक्ने नै हो कि त्यसलाई होइन। किन भन्दाखेरि मैले भनेँ नि, किन भन्दाखेरि यो कसैको दबाबमा काम गर्ने होइन कि होइन। मलाई मेरो ब्याकग्राउन्डको आर्मी भएको साथीहरूले पनि भन्नुहुन्छ कि जुन चाहिँ होइन कुन तरिकाले म चाहिँ आएँ होइन, कुन तरिकाले आएँ त्यो ब्याकग्राउन्डबाट।
तर तपाईँले प्रेमजी अब नेक्स्ट नेतृत्व 21-23 को लागि आफ्नो अध्यक्षको चाहिँ प्लेटफर्म बनाउँदै गर्दा यी सबै कार्यमा सहकार्य भएर जसले जे मनाउँछ मनाउन दिनुहोस् न, के फरक पर्छ तपाईँलाई?
म चाहिँ अरू व्यक्ति जस्तो होइन, मैले चाहिँ ढुङ्गालाई ढुङ्गै भन्छु, ढुङ्गालाई आलु कहिले पनि भन्दैन। ऊ रङ छ भने होइन जो होस्, मैले भनेँ नि।
हजुर, त्यसो भए तपाईँ 19-21 को लागि अध्यक्षको तयारी पनि यही तरिकाले गर्दै जानुहुन्छ र समाजमा प्रेम गामगर खरो व्यक्ति हो, यसले जे देख्छ त्यही गर्छ र जनसमुदायमा विवादित हुँदैन भन्ने विश्वास दिलाउन चाहनुभयो।
मेरो चाहिँ कस्तो भन्नाले म पहिल्यैदेखि नै त्यही हो। म किन भन्दा त्यही नेचर भएको मान्छे हो होइन। म त्यही नेचर भएको मान्छे हो। किन भन्दाखेरि मलाई विवादित हुन छैन। मलाई चाहिँ किन भन्दाखेरि जसले रङ गर्छ नि त्यसलाई चाहिँ किन भन्दाखेरि सचेत त गराउनु पऱ्यो नि त।
हजुर।
अहिले त संस्था डुबिसक्यो। मैले भनेँ नि प्रेमबहादुर गाहा मगरको 30 to 40%मा पुरा थिएँ मैले होइन। मैले चाहिँ एकदम मैले 3वटा कार्यक्रम गर्दाखेरि म कति दुःख गरेँ भने मलाई मात्रै थाहा छ।
तपाईँ हजुर।
5000 पाउन्ड चाहिँ होइन संस्थालाई होइन घाटा लागेको बेहोरेर त्यसरी कार्यक्रम गर्दैन हेर्नु होइन। मैले चाहिँ the voice of Nepal concert होइन जुन चाहिँ मैले बर्मिङहाम गर्दाखेरि मैले चाहिँ 5000 पाउन्ड चाहिँ घाटा लागेको छैन, तर मैले संस्थाको 1 रुपियाँ पनि चलाएको छैन नि त। किनभने मैले संस्थालाई माया गर्छु नि त। यो संस्थालाई बिगार्न आउँछ भने त कोही व्यक्तिहरू, त्यो व्यक्तिहरूलाई त मैले छोड्ने कुरा आएन नि त। किन भन्दाखेरि म त त्यहाँको त किन भन्दाखेरि एउटा पाले हो नि त।
हजुर।
किन भन्दाखेरि म त्यो संस्थाको लागि त मलाई त जनताले चुज गरेर पठाएको छ होइन।
हजुर।
म त जनताको लागि त म त किन भन्दाखेरि यसले सचेत गराउँछ है, यसले केही गर्छ है भनेर विश्वास गरेर पठाएको छ नि त। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यो संस्था बचाउनको लागि गरेको हो।
हजुर।
म किन भन्दाखेरि नेक्स्ट टाइम म चाहिँ अध्यक्ष हुन्छु भनेर होइन, म गर्दै जान्छु, गर्दा गर्दै के के हुन्छ हुन्छ होइन।
जनताको सेवक भएर बाँच्न चाहन्छु भन्न खोज्नु भएको।
एक्ज्याक्टली मलाई इनफ टाइम छ। मेरो चाहिँ छोराहरू युनि गइसक्यो होइन होइन।
हजुर हजुर।
म चाहिँ गोर्खाको अहिले किन मैले डिपार्टमेन्ट लिएँ त, म चाहिँ किन भन्दाखेरि जिजुबाजे होइन पूर्णबहादुर गाहा मगर मेरो चाहिँ फर्स्ट वर्ल्ड वारमा थियो, तुलबहादुर गाहा मगर चाहिँ सेकेन्ड वर्ल्ड वारमा हुनुहुन्थ्यो। मेरो बाबा नेपाल आर्मीको, म एक्स गोर्खा भइहालेँ।
हजुर।
अनि त्यसपछि मेरो छोरा चाहिँ अहिले 2 वर्ष क्युमा छ होइन, आरएम स्यान्डर्समा अफसर क्याडेट गर्दैछ, गर्छ अब 2 वर्षपछि युनि सिद्धिने बित्तिकै होइन। अब चाहिँ किन भन्दाखेरि मेरो कान्छो छोरा चाहिँ लयर बन्ने भनेको छ। म चाहिँ एउटा चाहिँ किन भन्दाखेरि ओपन होइन, किन भन्दा मलाई वेल इनफ टाइम छ होइन। म चाहिँ किन भन्दा समाज सेवा गर्न सक्छु होइन। मैले पासमा गरेँ, मैले गुनिया गरेँ। म चाहिँ यो स्ट्यान्डमा आउनुभन्दा पहिला मैले चाहिँ त्यो यताउति कुटपिट झगडा गर्ने सबै भयो लाइफमा।
छातीमा हात राखेर भन्नुहोस् प्रेमजी, आज लन्डन नेपाल न्युजमा यति बेला 100 जना साथीहरूले प्रत्यक्ष हेर्नु भएको छ, तपाईँ कुनै कार्यक्रम गर्दा दुई पैसा कमाम्ला र भनेर लोभले गर्नुहुन्छ कि अथवा यो समाजलाई केही दिनुपर्छ भनेर गर्नुहुन्छ?
मैले यो समाजलाई दिनपर्छ भनेर गरेको कारणले गर्दाखेरि तपाईँलाई भने नि, मैले 34 जनाको टिम बोकेर लाइभ ब्यान्ड, नेपालबाट आएको आर्टिस्टहरू, भोलिन्टियरहरू होइन, सबै बोकेर जाँदाखेरि म 34 जनाको लागि चाहिँ मैले चाहिँ होइन कसरी हुन्छ यो संस्थाको पैसा जोगाउँ भनेर होइन, ट्राभल लजमा काम गर्ने साथीहरूलाई डिस्काउन्ट मागेर हुन्छ, कसरी हुन्छ दुई दुई रात राखेर होइन, आफै यता र उता दौडेर होइन, 28 अक्टोबर 2018मा मैले घाटा भयो भने म बेहोर्छु, फाइदा भयो भने एनआरएनलाई हुन्छ भनेर कसले कार्यक्रम गर्छ ल भन्नुहोस् त।
तर
त्यस्तो मान्छेले चाहिँ कहिले कहिले पनि चाहिँ आफ्नो फाइदाको लागि गर्छ।
त्यति बेलाको एनआरएन, तत्कालीन एनआरएनलाई एकचोटि सम्झिनुहोस् र अहिलेको लागि सम्झिनुहोस्, कतिको फरक पाउनु भएको छ काम गर्नको लागि?
मैले अहिलेको लागि त अहिलेको मैले भनेँ नि त, म किन भन्दाखेरि अहिले म धेरै किन भन्दाखेरि सोचेँ होइन, मैले कसरी गरौँ त, मुभ अन त हुनु पऱ्यो नि त, मान्छे त एक ठाउँ बस्यो भने त कुवाको भयो त जस्तो भयो नि त होइन। कसरी गर्दाखेरि धेरै कोसिस गरियो, किन भन्दाखेरि अब होइन यसलाई चाहिँ अब यो हाम्रो संस्था हो, चाइनिज संस्था हो, सबभन्दा प्रब्लम चाहिँ केले ल्यायो थाहा छ तपाईँलाई भन्नु होइन?
हजुर।
एउटा ठुलो चाहिँ किन भन्दाखेरि खाडल त के थियो भन्दाखेरि आर्थिक प्रतिवेदन नभएको कारणले गर्दाखेरि जनमानसले चाहिँ त्यत्रो पैसा कहाँ गयो त भनेर खोजिरहेको छ होइन। पुरानो कार्य समितिमा 38 जना छ होइन, 6 जना उपाध्यक्ष,
तर तपाईँहरू अहिले अझै पनि 30,000 माइनसमा हुनुहुन्छ होइन?
26,150 हो।
26,150 माइनसमा रहेको गैर आवासीय नेपाली सङ्घले निर्वाचनमा उठाएको 1,80,000 खर्च गरेर फेरि 26,000 माइनसमा भएर अब 19-21 को चाहिँ कार्यसमितिकै उपाध्यक्षमा तपाईँले काम गर्नुभएको प्लसमा र अहिले माइनसमा 21 यो 21-23 को लागि तयारी गर्न कतिको अप्ठ्यारो पर्ला?
मलाई यस्तो हो, खास चाहिँ मैले चाहिँ 19-21 को लागि पनि मैले चाहिँ क्लियरली मैले चाहिँ ध्रुव अर्यालजीको इन्टरभ्यूमा भनेको थिएँ, मैले चाहिँ उहाँको चाहिँ एनआरएन टकमा त्योमा चाहिँ मैले क्लियरली भनेको थिएँ, म चाहिँ किन भन्दा मिल्छु, तपाईँहरू मिल्नुहोस् होइन, दुईवटा अझै अध्यक्षको प्रत्याशी हुनुहुन्छ, यो पैसा चाहिँ पब्लिकबाट उठेको पैसा यसलाई खर्च नगरौँ होइन, मिलेर जानुहोस्, म बरु नि आइसिसीतिर जानुपर्छ, कहाँ जानुपर्छ, तपाईँहरू चाहिँ एक एक वर्ष गर्न मिल्छ भने गर्नुहोस् भनेको थिएँ।
हजुर।
दुईजनै भाले भएपछि त मिल्ने कुरा आएन त्यहाँ होइन। यो पैसा त किन भन्दा खर्च भयो नि त त्यत्रो, किन भन्दा चुनाव गर्नै पऱ्यो नि त होइन।
हजुर।
म पनि अध्यक्षको दावेदार थिएँ, तर चाहिँ म चाहिँ के भयो, म त ब्याकअप भयो नि त, यो संस्थाको पैसा चाहिँ होइन यसरी चाहिँ खर्च गर्नु हुँदैन, यो चाहिँ किन भन्दाखेरि होइन यो पब्लिकको पैसा हो यो होइन भनेर आएको नि त, ब्याकअप भएको नि त। तर उहाँहरू लड्नुभयो चुनाव होइन, चुनावको तपाईँले नतिजा देख्नुभयो होइन के भयो भनेर होइन, एनआरएन कहाँ पुग्यो अहिले त होइन। किन भन्दाखेरि जुन चाहिँ तपाईँको चाहिँ एकचोटि के भन्छ घरमा लिएर चाहिँ होइन एक हप्ता राखेको चाहिँ बिरालो कुकुरको त माया लाग्छ भनेपछि त म त दुई दुई वर्ष चाहिँ काम गरेँ होइन, 2008देखि चाहिँ इन्भल्भ छु म होइन, 2008भन्दा अगाडि चाहिँ आर्मीमा भएको कारणले गर्दाखेरि संस्थापकतिर हुन पाएन म होइन।
हजुर।
2008देखि चाहिँ किन कसरी युज गरेँ मलाई होइन, बाहिरपट्टि टन्न केटाहरू लिएर राख्ने दुनियाँ गर्ने होइन, भित्रपट्टि चाहिँ यस्तै झगडा गर्दो रहेछ उनीहरू। अहिले आएर मैले थाहा पाएँ नि त 17-19बाट होइन, किन भन्दाखेरि पालो आउँछ नि त। किन भन्दाखेरि मैले चाहिँ जुन चाहिँ मैले चाहिँ ब्याक इन टाइममा काम गरेँ नि त, त्यो काम चाहिँ किन भन्दा अहिले गरेर त सुहाउँदैन मलाई। अहिले गर्ने भनेको त मैले त किन भन्दाखेरि एउटा समाजसेवी काम हो, जुन चाहिँ समाजसेवी काम आफूलाई आत्मसन्तुष्टि हुन्छ होइन, आफूमा लपन छपन छैन होइन। आमाले भने जस्तो मैले चाहिँ किन भन्दाखेरि होइन मागेर खानु नपरोस्, दिएर खान पुगोस्, त्यो कारणले गर्दाखेरि म यो संस्थामा आएको हो होइन।
हजुर।
म कुनै कुनै किन भन्दाखेरि यहाँ चाहिँ कमाउँछु, धनी हुन्छु, दुनियाँ गर्छु होइन, मलाई चाहिँ सबैले मान्नुपर्छ भनेर आएको होइन।
त्यसो भए 5 तारिकको 15औं वार्षिक उत्सव हुँदैन।
मैले वार्षिक उत्सव चाहिँ नमनाउने भनेको होइन, तर चाहिँ संयोजक चाहिँ उहाँ हुनु भएन। मैले भने नि त, मैले चाहिँ 22.14.2 मा छ नि जुन चाहिँ केन्द्रको विधान, त्यो अनुसारले चाहिँ उहाँ चाहिँ संयोजक गर्नु भएन।
हजुर हजुर।
रामशरण सिंहगडाजीलाई संयोजक गर्ने मन छ भने नि त मैले भने नि त होइन, उहाँको पालामा गर्नुपर्ने, उहाँ महासचिव हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ किन भन्दाखेरि अहिले चाहिँ अब बाहिर आइरहेको छ, बाहिर कुरा के आइरहेको छ, कसरी पैसा उठाउनुपर्छ, फन्ड त जेनेरेटर उहाँले लेख्नुभएको छ नि त क्लियरली 5,000 पाउन्ड जति खर्च हुन्छ भनेर, तर त्यो फन्ड त कलेक्ट गर्नुभएको छ नि त। तर म त हिजो 45 मिनट्स त म त कोषाध्यक्षसँग बोलेँ नि त, तेजेन्द्र रोका मगरज्यूलाई अहिले फोन गरे नि हुन्छ।
हजुर।
उहाँले चाहिँ के भन्नु भन्दाखेरि संस्थाको चाहिँ उहाँलाई चाहिँ थाहा छैन पैसा कसरी उठिरहेछ भनेर।
संस्थाको निर्वाचित कोषाध्यक्ष छँदै गर्दा
कार्यक्रम आउनु लाग्यो, 8 तारिक हाम्रो चाहिँ फेरि चाहिँ वुमेन्स डे छ हेर्नुहोस्, होइन होइन हो, मानवार्ता टोलीलाई हाम्रो चाहिँ के भन्छ आइसिसीको मनोनित टोलीलाई होइन के भन्छ उहाँले चाहिँ किन हिजो त अझै अर्को कुरा पनि के आयो भन्दाखेरि आइसिसीको मनोनित सदस्य हाम्रो रामशरण सिंहजीलाई चाहिँ के भन्छ जनवरीको कति तारिक चाहिँ इमेल लेखेछ अरे कोषाध्यक्षले। उहाँले चाहिँ जुन चाहिँ मनोनित भएपछि चाहिँ नोमिनेसन फी तिर्नुपर्छ जुन चाहिँ 1500 पाउन्ड हो होइन, उहाँले शपथ खानुभएको छैन अझै होइन। त्यसले गर्दाखेरि चाहिँ होइन उहाँ त किन भन्दाखेरि अहिले चाहिँ किन भन्दाखेरि त्यो पिकअप मात्र भएको नि त। जस्तै मेरो नम्बर चाहिँ लालबहादुर छ, ए लालबहादुर त चाहिँ ला भन्ने देशको राजा भनेर भन्ने पनि भयो नि त त्यो त होइन र। त्यसले गर्दाखेरि चाहिँ विधान सजिलो छ नि त।
कति सजिलो छ।
उहाँले लेखिदिनु भयो कुमार पन्तजीले, ल फलाना युकेको चाहिँ दुईवटा के भन्छ आइसिसी सदस्य होइन, यतिजना मानव छ, फलाना देशको युएसएको यति होइन, क्यानाडाको यति भन्नुभयो नि त होइन। तर चाहिँ उहाँहरूलाई त किन भन्दाखेरि केही काम दिन्छु भनेर गर्नुभएको नि त, त्यही अनुसारको काम गर्नु पऱ्यो नि त उहाँहरूले त होइन।
हजुर
हो मैले भनेँ नि त कार्य समितिमा प्रस्ताव आउनुभन्दा पहिला चाहिँ होइन सबैले ओके गरेको होइन, किन भन्दाखेरि त्यहाँ अब नओके गरे पनि होइन त्यसको डेफिनेसन दिन पर्थ्यो, म त्यति विज्ञ थिएन।
हजुर हजुर
पछि विधान हेर्दै जाँदाखेरि मैले चाहिँ किन भन्दाखेरि केन्द्रको विधानमा चाहिँ त्यो रहेछ, त्यो भएपछि त किन भन्दाखेरि म चाहिँ एउटा चाहिँ अब एनसिसीमा चाहिँ आइसिसीले हस्तक्षेप गर्न पाउँदैन भन्ने चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो चाहिँ कन्ट्रोभर्सल भएको हो।
हजुर। Thank you so much आज समय दिनुभयो र गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेको दुईटै कार्यकालमा निर्वाचित उपाध्यक्षका रूपमा बेलायत स्थित नेपाली समुदायमा चिरपरिचित युवा तपाईँ केही गर्छु भनेर आँट र एउटा साहस बोकेर हिँड्नु भएको छ। हाम्रो तर्फबाट विशेष शुभकामना दिन चाहन्छु। प्रविधिमा जेनी अनि म शिव भण्डारी र आज हाम्रा अतिथि हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेका उपाध्यक्ष प्रेम गाहामगरज्यूसँगको यो छोटो कुराकानी र तपाईँ दर्शकहरूले दिएको मायाप्रति विशेष आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। Thank you so much Premji, यहाँलाई धेरै धेरै शुभकामना छ अगाडि बढ्नको लागि।
Thank you, thank you.
Thank you.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com।